युएनडिपी संसद सहयोग परियोजनाको सहकार्यमा सामुदायिक रेडियो प्रसारक सङ्घ सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन र प्रसारण गर्दै आएको कार्यक्रम हेलो सांसदमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक आचार्य। कार्यक्रम हेलो सांसद देशभरिका सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालमा पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम हेलो सांसदमा विशेष गरेर आज हामी सामाजिक सञ्जाल विधेयक 2081 को बारेमा समीक्षात्मक छलफल गर्न गइरहेका छौँ र आजको छलफलमा संसद को विभिन्न समितिमा कार्यरत माननीयज्यूहरू अनि यसै क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र सामाजिक सञ्जालको बारेमा विभिन्न चरणमा आफ्ना आवाजहरू उठाउँदै आउनुभएका अभियन्ताहरू, कानुन विज्ञहरू र सञ्चारकर्मी आज हामी यो छलफलमा सहभागी छौँ। विशेष गरेर पछिल्लो समय हाम्रो हात हातमा भएको मोबाइल, हामीले सञ्चालन गरिरहने विभिन्न डिजिटल प्लेटफर्महरू र हामीले गरिरहेका राम्रा काममा पनि कहिलेकाहीँ गलत काम हुँदो रहेछ भन्ने सजगता दिने, यी सबै कुरामा आजको बहस छलफल हुनेछ। हामी साना कुराहरू गर्नेछौँ, ठुला कुरा होइन। हामीलाई सामाजिक सञ्जाल सञ्चालन गर्न पाइएन भने के होला? आज हामीले चलाइरहेको मोबाइलमा हामीले लेखिरहेका कुराहरूले अरूलाई कतिको असर पारिरहेको छ र हामी यसलाई राम्रोसँग कानुनी रूपमा सञ्चालनका लागि एउटा नागरिकको दायित्वका हिसाबले यो नीति निर्माताहरूलाई हामीले कस्तो खालको सुझाव सल्लाह दिन सक्छौँ भन्ने विषयमै हामी केन्द्रित भएर छलफल गर्नेछौँ। विशेष गरेर नेपालमा पछिल्लो समय हामीले विभिन्न प्रविधिको प्रयोग गर्दै सञ्चारका माध्यमहरूलाई पनि यी सञ्जालहरूले, सामाजिक सञ्जालहरूले सहयोग पुर्याइरहेको अवस्था पनि छ, हानि गरिरहेको अवस्था पनि छ र यसका पाटोहरूमा पनि हामी छलफल गर्नेछौँ। र विशेष गरेर यो छलफललाई अमूल्य समय दिएर जुन एकदमै जिम्मेवार समिति छ, प्रतिनिधि सभाको समिति, दुईवटा समिति र राष्ट्रिय सभाको जुन विधान व्यवस्थापन समितिका सभापतिज्यूहरूले जुन समय दिनुभयो त्यसको लागि एकदमै हामी हार्दिक आभार प्रकट गर्दछौँ। र यो विषय माननीयज्यूहरूले सुनेर आज उहाँहरूले भनेका कुराहरूलाई हामी रेकर्ड गर्ने, त्यसलाई दस्तावेज गर्ने र यो नीति निर्माणको क्रममा त्यसलाई एउटा हाम्रो समीक्षात्मक रिपोर्टको रूपमा पनि हामी प्रस्तुत गर्नेछौँ। विशेष गरेर यसको बारेमा सुरुको छलफल होइन, यो छलफल धेरै अगाडि बढिसकेको छ। विशेष गरेर युनेस्कोले पनि सामाजिक सञ्जालको यो सञ्चालन, प्रयोग तथा नियमन गर्नको लागि जुन विधेयक बनेको छ, यो विधेयकको बारेमा एउटा रिपोर्ट हामीहरूसँग पनि छलफल गरेर प्रस्तुत गरिसकेको अवस्था पनि छ। र पत्रकारसँग सम्बन्धित सङ्घ संस्थाहरू, हामी पत्रकारमा क्षेत्रमा काम गर्नेले अझ बढी, यो त आम नागरिकको सवाल हो, सामाजिक सञ्जाल आम नागरिकको सवाल हो, तर पनि हामीले अलि यो विषयमा छलफल गरिरहेका छौँ। त्यसैले अब यो छलफलले अझ एउटा मूर्त रूप लियोस् र यसलाई अझ प्रभावकारी ढङ्गले यो छलफललाई अगाडि बढाउन सकियोस् र हामीले चाहेको र सबै नागरिकको स्वतन्त्रताको हक हनन नहुने किसिमको नियमन गर्नको लागि जुन नियन्त्रण होइन, नियमन गर्नको लागि जुन यो विधेयक चाहिएको छ, यसको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। र यसैको बारेमा सुरुमा चाहिँ म यो छलफल धेरै अगाडि बढेको छ र यो अब कसरी कसरी अगाडि जानुपर्छ यसको अलिकति समीक्षात्मक रूपमा आफ्नो भनाइहरू राखिदिनको लागि, अलिकति अपडेट पनि गराइदिनको लागि चाहिँ म डिजिटल मिडिया फाउन्डेसनका अध्यक्ष प्रवेश सुवेदी सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
अघि यहाँले भने चाहिँ यो विषयमा धेरै छलफल भइसकेको छ। छलफल भइसकेका छलफलहरूलाई यदि हामीले सही ढङ्गले दस्तावेजीकरण गरेका छौँ भने एक किसिमले भन्नुपर्दा पर्याप्त रूपमै छलफल भइसकेको छ। र गत माघ 15 गते राष्ट्रिय सभामा सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्न बनेको विधेयक भनेर विधेयक दर्ता गरिसकेको छ। र विधेयक आउनुभन्दा अगाडिदेखि नै यसको लामो पृष्ठभूमि छ, किनभने सन् 2010-12बाट जब सामाजिक सञ्जालहरूको विकास र प्रयोग चाहिँ तीव्र रूपमा भयो। यसले धेरै अवसरहरू हामीलाई सञ्चारमा अवसर, शिक्षामा अवसर, रोजगारीमा अवसर, मनोरञ्जनको प्रमुख साधन, स्वास्थ्य, हरेक जीवनका हरेक आयामहरूमा चाहिँ यो जोडिएर एउटा हाम्रो तपाईँ हाम्रो दैनिकीको एउटा अभिन्न अङ्गको रूपमा आयो। आएपछि यसले केही विकृतिहरू पनि ल्यायो कि केही समस्याहरू पनि सिर्जना गरे कि र यसलाई कसरी नियमन गर्ने भन्ने विषयमा थुप्रै चरणमा छलफलहरू पनि भए र सबैभन्दा पछिल्लो समय 2080 वैशाख 27 गते चाहिँ नेपाल सरकारले एउटा लोकप्रिय सामाजिक सञ्जाल टिकटकमाथि चाहिँ प्रतिबन्ध लगायो र उसले प्रतिबन्ध लगाउने बेलामा यसले सामाजिक शिष्टतामा खलल पुर्यायो, त्यो भएर यो प्लेटफर्म चाहिँ बन्द गर्नु पर्यो भनेर नेपाल सरकारले बन्द गर्यो। र त्यो बन्द गरेको ठ्याक्कै कहिले चाहिँ मन्त्री परिषदबाट आयो भन्दा नि सार्वजनिक रूपमा चाहिँ 27 गते, कार्तिक 27 गते चाहिँ टिकटक बन्द भयो। मङ्सिरको 11 गते मात्र बल्ल राजपत्रमा त्यसरी कुनै पनि सामाजिक सञ्जाल सरकारले चाह्यो भने बन्द गर्न सकिने खालको एउटा कानुनी आधारको रूपमा चाहिँ निर्देशिका सार्वजनिक भयो भनेको निर्देशिका आउनुभन्दा अगाडि नै सरकारले त्यही निर्देशिकाको प्रावधानमा रहेर एउटा सामाजिक सञ्जाल बन्द गरेको थियो। बन्द गरेपछि कतिपयले यो अति नै भइसकेको थियो, यसले समस्या धेरै ल्याइसकेको थियो, सरकारले बन्द गर्यो ठिक गर्यो भन्ने पनि आए आवाज भन्ने। अब विभिन्न पक्षबाट यो प्रेस स्वतन्त्रतामाथिको हनन भयो, व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतामाथिको हनन भयो, मनोरञ्जनमाथिको अधिकारमाथिको हनन भयो, यसले थुप्रै रोजीरोजीका अवसरहरू सिर्जना गरेका थिए त्यो माथिको हनन भयो। र त्योभन्दा पनि सबैभन्दा पछिल्लो प्रविधिमाथि हामी कति अनुदार हुँदै पो गइरहेछौँ कि हामीले चाहिँ समयको स्पिडलाई नै झन् बुझ्न नसकेर झन् नियन्त्रणमुखी, खास गरी लोकतन्त्रको अभ्यास नभएका देशहरूको अनुसरण गर्दै पो गयौँ कि भनेर त्यसको आलोचना पनि भयो। र यस बिचमा सरकार पनि परिवर्तन भएर भदौ 6 गते 2081 आएर 9 महिना, करिब करिब 9-10 महिनाको उसमा चाहिँ टिकटकमाथि सरकारले प्रतिबन्ध फुकुवा गर्यो। र त्यो फुकुवा गर्दाखेरि सरकारले केही शर्तहरूमा टिकटक सहमत भयो र हाम्रो शर्तमा टिकटक सहमत भएपछि हामी खोल्न सहमत भयौँ भनेर भन्नुभयो र सञ्चालन। अनि त्यो निर्देशिका अहिले पनि कार्यान्वयनमा छ, लागू भइराखेकै छ। र यसै बिचमा निर्देशिकासँग मिल्दोजुल्दो नै कन्टेन्टको विधेयक चाहिँ राष्ट्रिय सभामा सरकारले पेश गरेको छ। अब यो बिचमा धेरै सामाजिक सञ्जालहरू नियमन सम्बन्धी थुप्रै बहसहरू भइ नै सकेका छन्। अहिले म संक्षेपमा मात्रै जान्छु र यो बिचमा सरकारले सामाजिक सञ्जालहरूसँग पनि तिमीहरू हामीले गराउन चाहेको नियमनको बाटोमा आओ भनेर पटक पटक सम्पर्क गर्ने प्रयास गरेको देखिन्छ। र यस बिचमा एसिया इन्टरनेट कोलेसन भन्ने एउटा सामाजिक प्लेटफर्महरूको एसिया क्षेत्रको सङ्गठन छ। त्यो सङ्गठनमा मुख्य प्लेटफर्महरू फेसबुक, ट्विटर, वाट्सएप लगायतका मेजर गुगलदेखिका सबै प्लेटफर्महरू, मेजर प्लेटफर्म, त्यसमा टिकटक चाहिँ सहभागी छैन, मेजर प्लेटफर्महरू सहभागी छन्। उनीहरूले चाहिँ तिमीहरूले जुन निर्देशिका बनायो यसले तिम्रो देशकै संविधानको पनि थुप्रै मापदण्डहरू उल्लङ्घन गर्छ, अन्तर्राष्ट्रिय मापदण्डहरू पनि उल्लङ्घन गर्छ, यसले स्वतन्त्र रूपमा व्यापार गर्ने वातावरणलाई पनि प्रोत्साहन गर्दैन, यसले चाहिँ व्यक्तिलाई अभिव्यक्ति स्वतन्त्र भएर अभिव्यक्ति गर्न हतोत्साहित गर्छ, व्यक्तिका गोपनीयताका कायम राख्नुपर्ने सूचनाहरू पनि जबरजस्ती सरकारलाई दिनपर्ने बाध्यकारी बनाउँछ र यसले न्यायिक परीक्षणको बाटो पनि नगरिकन सिधै सही वा गलत भन्ने विवेकको निर्धारण गर्ने चाहिँ एउटा प्रशासकीय संरचनालाई अधिकार दिन्छ। त्यो कारणले हामी यो कुरामा सहमत हुन सक्दैनौँ र हाम्रा सदस्य प्लेटफर्महरू यो निर्देशिका अन्तर्गत सूचीकृत भनेको छ सरकारले, सूचीकृत अथवा दर्ता हुन सक्दैनन् भनेर उसले आफ्नो जवाब पठायो। त्यसपछि यही बिचमा सरकारले विधेयक संसदमा लग्यो। अर्कोतिर सरकारले पटक पटक तिमीहरू दर्ता हुन आयो, दर्ता हुन आयो भनेर पत्रचार गर्ने, दबाब दिने गरिरहेछ। पछिल्लो पटक यहाँहरूले पनि कतिको नोटिस गर्नुभएको छ, सञ्चार मन्त्री आफैले अब वैशाख 1 गतेभित्रमा यदि मेटा चाहिँ दर्ता हुन आएन भने हामी बन्द गरिदिन्छौँ भनेर पनि त्यो 2-3 वटा नै उहाँहरूले डेडलाइन दिएर ताकेता गर्नुभयो, तर उहाँहरू दर्ता हुन आउनु भएन। अब यो दर्ता नहुँदा आउँदाखेरि कस्तो परिस्थिति बनेको छ भने अब हाम्रो राज्यलाई नै, हाम्रो सरकारलाई नै डिजिटल प्लेटफर्महरूले नटेरेको हो कि भनेर जस्तो पनि देखिन्छ भने उनीहरूले राखेको जेन्युन कन्सर्नहरू छन्, कतिपय मानवाधिकारका विषय छन्, व्यक्तिको गोपनीयताका कुराहरू छन्, त्यस्तो सिरियस कुरा उनीहरूले उठाएपछि त्यसलाई सम्बोधनै नगरिकन सरकारले किन एकलौटी फेरि दर्ता गर्न आऊ आऊ भनेर जबरजस्ती चाहिँ उनीहरूलाई गरिरहेछ, त्यो विषय पनि छ। र अहिले जे विधेयक चाहिँ राष्ट्रिय सभामा गएको छ यो यसमा पनि सरकारवालाहरूले गम्भीर प्रश्नहरू उठाइराख्नु भएको छ र यो खास दर्ता भएपछि अगाडि खासै बढ्न सकेको छैन, समितिमा पनि छलफल हुन पाएको छैन भन्ने मेरो जानकारीसम्म त्यो छ। भनेको हामी यसलाई निकास दिने अगाडि बढाउने भन्दा नि जहाँको त्यहीँको अवस्थामा छौँ र सरकार र डिजिटल जुन सोसियल मिडिया प्लेटफर्महरूको जुवारीले चाहिँ झन् हामी थप अन्यलको अवस्थामा छौँ।
हाम्रो माननीय सन्तोष चालिसेज्यू कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र अलिकति यसको बारेमा जुन हजुर सभापतिज्यू पनि हुनुहुन्छ अर्थ समितिको, हामीले विशेष गरेर अलिकति यो जुन कुरा प्रवेशजीले उठाउनु भयो, प्रवेश गराउनु भयो भनौँ न, विषय प्रवेश, त्यसमा अलिकति समितिको सभापतिको तर्फबाट माननीय तुलसा कुमारी दाहालज्यूलाई चाहिँ त्यो रोकिनुको कारण र अब कसरी अगाडि बढ्छ त्यसको बारेमा अलिकति जानकारी गराइदिन अनुरोध।
सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयकको बारेमा छलफल गर्न लाग्नुभयो र यो अलि यहाँ राखिसक्नुभयो डिजिटल मिडिया फोरम फाउन्डेसन होइन, उहाँहरूले चाहिँ यो वेबसाइटमै आएपछि नै उहाँहरूले यो विषयमा छिट्टो चासो लिएर होइन यो यसलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ उहाँहरूले सुझाव सल्लाहसहित छलफल पनि गरिसक्नु भएको छ, अहिले जानकारी पनि गराउनु भएको छ। र यो विधेयक चाहिँ राष्ट्रिय सभामा आएको छ, केही समय भयो राष्ट्रिय सभामै छ। र राष्ट्रिय सभामा आएपछि राष्ट्रिय सभामा दर्ता भएपछि त्यसको सैद्धान्तिक छलफल गर्नुपर्ने त्यो भएको छैन, अगाडि बढेको छैन, यहाँ जानकारी पनि गराइसक्नुभयो। र समितिमा नआएसम्म सांसदहरूलाई सभामा आएपछि त थाहा हुन्छ, वेबसाइट हेरेर पनि थाहा हुन्छ, तर यसको डिजाइन गर्ने, विधेयकको मस्यौदा गर्ने भनेको सरकारले हो। सरकारले जब सदनमा ल्याउँछ, ल्याइसकेपछि मात्रै मान्नेहरू सबैले थाहा पाउनुहुन्छ र त्यहाँ सैद्धान्तिक छलफल भएपछि संशोधनको माग गरिन्छ, समय दिएर संशोधनको माग गरिन्छ र समिति त्यो संशोधन परिसकेपछि सभाबाटै टुङ्ग्याउने या समितिमा पठाउने भन्ने निर्णय पनि सभाले नै गर्छ। यो यहाँहरूलाई जानकारी भएकै कुरा हो। र अहिले सभामा आएको तर समितिमा नआएको विषयवस्तु भएको हुनाले म यहाँहरूलाई पहिलोचोटि के भन्न चाहन्छु भने सर्वप्रथम यो संशोधनको माध्यमले धेरै परिमार्जन गर्नुपर्ने छ यसलाई, र केही विषयवस्तुलाई यहाँबाट हटाउनु पर्ने, केही विषयलाई थप्नुपर्ने छ। र यसले चाहिँ अहिले एसिया स्तरको कानुनको कुरा गर्नुभयो, यो चाहिँ अन्तर्राष्ट्रिय कानुनलाई पनि हामीले यसलाई हेर्नुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय कानुन अनुसार पनि जानुपर्ने हुन्छ। जब म सभापतिको हैसियतले के भन्न सक्छु भने यदि यो विधेयक समितिमा आयो भने हामी यसमा सैद्धान्तिक छलफल गर्छौँ, सम्बन्धित मन्त्रालयले यो विधेयक ल्याउनुको कारण के हो, उद्देश्य के हो, के कारण ल्याइयो भन्ने कुरो हामी चाहिँ छलफल गर्छौँ। पहिलो बैठकमा हामी त्यो गर्छौँ। अनि हाम्रो चित्त बुझ्ने कुरा मन्त्रालयले ल्यायो, हाम्रो पनि चित्त बुझ्यो भने हामी विज्ञहरूसँग पनि छलफल गर्छौँ र सरोकारवालाहरूलाई पनि बोलाउँछौँ, यसले कुनै भोलि साइड इफेक्ट गर्छ कि यो ऐन बनिसकेपछि भनेपछि भनेर हामी समितिमा छलफल गर्छौँ। र सैद्धान्तिक छलफल भइसकेपछि हामी दफावार छलफल अगाडि बढाउँछौँ। यसमा सम्बन्धित विषय विज्ञ, कानुन विज्ञ, हामीलाई विज्ञता कुन कुन छ सम्बन्धित हुन्छ र सरकारवालालाई बोलाएर हामी छलफल गरिसकेपछि मन्त्रालयले कतिपय विषयवस्तुलाई हामीलाई प्रश्न पार्नुपर्ने हुन्छ, स्पष्ट पार्नुपर्ने, यसले भोलि साइड इफेक्ट गर्छ कि गर्दैन भन्ने कुरो सरकारवालाको विज्ञको सुझाव सल्लाह कुरालाई लिइसकेपछि हामी यसलाई अहिलेसम्म विधान व्यवस्थापन समितिले एउटा नागरिकता विधेयकमा चाहिँ फरक मत केही मान्नेले राख्नुभयो भन्ने सुनेछु, म पछि सभापति भएको हो। तर अरू अहिलेसम्म आएको राष्ट्रिय सभामा विधान समितिमा कुनै पनि पक्ष विपक्ष बहुमत भएर पारित गरेको छैन। हामी सर्वसम्मति गर्छौँ र सबै दफाहरू ओपन गर्छौँ र सबै दफामा चाहिँ त्यसको चाहिँ भावना के हो, मर्म के हो, भोलि के असर गर्छ भन्ने कुरालाई एकदम ख्याल गरेर मात्रै हामी हरेक बुँदामा चाहिँ हामी त्यो कमेन्ट गर्छौँ, लेख्छौँ र प्रतिवेदनमा हामी तयार गर्छौँ। र त्यसपछि सभामा नै फेरि हामी प्रतिवेदन बुझाउँछौँ।
सभापतिकै माध्यमले प्रतिवेदन बुझाइसकेपछि त्यसपछि सङ्घीय संसद अर्को सभा प्रतिनिधि सभामा जान्छ। यदि राष्ट्रिय सभामा दर्ता भएको छ भने प्रतिनिधि सभामा जान्छ, प्रतिनिधि सभामा दर्ता भएर आएको छ भने राष्ट्रिय सभामा प्रतिवेदनसहित टेबल हुन्छ र त्यसपछि यही प्रक्रियाबाट फेरि सुरुवात हुन्छ। अहिले राष्ट्रिय सभामा रहेको हुनाले अहिले पहिलो जिम्मेवारी राष्ट्रिय सभाकै छ र यहाँहरूले ध्यानाकर्षण गराउनु भएको छ र हामीलाई पनि परिमार्जन गर्न यहाँको सहयोगको आवश्यकता छ। यो कार्यक्रमले केही फिडब्याकहरू दिन्छ होला। संशोधनकै माध्यमले यहाँ यहाँ यो यो ठाउँमा जानुपर्छ भनेर एउटा यहाँहरूले विधेयकको दफामै गएर हामीलाई सुझाव दिनुहोस्, यो दफामा यो परिवर्तन गर्नुपर्छ भन्ने कुरो हामीले नदेखेको हुनसक्छ। जनप्रतिनिधि भनेका सबै विषयमा विज्ञ हुँदैनन्, म आफू पनि छैन। त्यसले गर्दाखेरि यो एउटा व्यक्तिले सबै ज्ञान हासिल गर्नु पनि सक्दैन, त्यसले सबैको सल्लाह सुझाव लिएर यसलाई परिमार्जन गर्ने हो। यो अन्तर्राष्ट्रिय कानुन अनुसार हामीले गरेको प्रतिबद्धता अनुसार र अहिले उहाँले राख्नुभयो जुन एसिया स्तरकोमा यो निर्देशिकाको बारेमा चाहिँ यदि कुनै ऐनलाई नटेकिकन निर्देशिका बनाउन पाइँदैन, तर कतिपय आफ्नो नागरिकहरूलाई चाहिँ नागरिकहरूको हक हितको निम्ति, मानव अधिकारको निम्ति यो मानव अधिकारको उल्लङ्घन नहुने गरी चाहिँ राज्यले केही मेकानिजमहरूको विकास गर्न चाहिँ सक्छ। त्यो कुरो चाहिँ सङ्घीय संसदमा आउँदैन। तर जब विधेयक हाम्रो हातमा आइसकेको हुन्छ भने हामीले चाहिँ सबैसँग सरसल्लाह लिएर नै गर्छौँ र अहिले केही कुराहरू उठेको छ, जस्तो प्रेससँग सम्बन्धित कुराहरू चाहिँ यसैभित्र आएको छ, प्रेसको छुट्टै कानुनले नियमन गर्ने हो। त्यसपछि डिजिटल प्लेटफर्मको कुरा र यो कहाँ गर्ने, एउटा चाहिँ जस्तो उजुरी परेपछि हेर्ने कि पहिले कोही कहाँ गल्ती हुन्छ भनेर हेरेर भने सामाजिक सञ्जालमा कहाँ कमेन्ट हुन्छ, कहाँ पोस्ट हुन्छ, कहाँ के हुन्छ, कसले गर्छ भनेर हेर्ने भन्ने कुरो अलिकति यो विधेयकले समय लिन्छ पनि होला जस्तो मलाई लागेको छ। यहाँहरूको सल्लाह सुझाव संशोधनको क्रममा एउटा सैद्धान्तिक रूपमा पनि आओस्, त्यो मान्यहरूले सभामै बहस गर्नुहुन्छ। अर्को दफावारमा पनि के के छ भन्ने कुरो अहिले वेबसाइटमा आएको हुनाले यहाँहरूले त्यसलाई लिएर चाहिँ यो दफामा यो हुनुपर्छ, यो हटाउनुपर्छ, यो कुरा राख्नुपर्छ भन्ने कुरो यहाँहरूले गर्नु भने यसलाई परिमार्जन गर्नलाई व्यवस्थित हुन्छ। हामी भनेको जनताकै प्रतिनिधि हो, तपाईँहरूभन्दा अलग र भिन्न छैनौँ होइन। अलिकति काम गर्ने तरिका शैलीको एउटा सिस्टम अनुसार हामी जानुपर्ने भएको हुनाले मैले प्रक्रियाको कुराहरू गऱ्यौँ र यही प्रक्रिया अन्तर्गत यहाँहरू पनि छिर्नुभयो। हाम्रो दफावार छलफलको क्रममा चाहिँ मान्यहरूलाई संशोधन हाल्न लाउनुभयो, यहाँहरू डाइरेक्ट जान त पाउनुहुन्न, त्यसले गर्दाखेरि मान्यकै माध्यमबाट संशोधनको प्रक्रियामा गयो भने हामी चाहिँ यो विधान समितिले चाहिँ पुरै दफा नै ओपन गरेर छलफल गर्ने भएको हुनाले यहाँहरूको आशय भावना अनुसारै यो विधेयक चाहिँ ऐनको रूप लिन्छ भन्ने कुरो म विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई। धन्यवाद।
धेरै सुझावहरू माननीयज्यूहरूलाई पनि एसएमएस मार्फत पनि पठाउनु भएको थियो। श्रमजीवी पत्रकार सङ्घ नेपालको तर्फबाट अध्यक्ष जन्मदेव जोशीलाई चाहिँ मैले केही कुराहरू राखिदिन अनुरोध गर्दछु।
अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई त असर गर्छ नै, नागरिकको बोल्न पाउने अधिकारलाई पनि कहीँ न कहीँ कुण्ठित गर्छ भन्ने चिन्ता र चासो केवल यो सञ्चार क्षेत्रका अभियन्तालाई मात्र नभएर यो आम नागरिककै सरोकारको विषय पनि हो। हामी माध्यम हौँ र हामीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्वर्धनको कुरा गरिरहँदा र सरकारले ल्याउने हरेक कानुनहरूमा हाम्रो अपेक्षा अलि बढी स्वायत्ततासहितको होस्, नागरिकको बोल्न पाउने अधिकार चाहिँ संस्थागत होस् भन्ने अपेक्षा राख्ने कुरा चाहिँ स्वाभाविक छ। तर सरकारमा जानेहरू जहिले पनि अलि अनुदारै चरित्र हुने, मिडियाप्रति होइन नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा कहीँ न कहीँ अघि प्रवेशजीले हिस्ट्री पनि भन्दै हुनुहुन्थ्यो, टिकटकको प्रतिबन्धदेखि सबै कुरा। अब हामीले यो कुरा उठायौँ सङ्गठनको तर्फबाट, तेर्सो चरणसम्म हामीले अलि दबाबमूलक कार्यक्रम राज्यलाई होस् भनेर, दबाब पुगोस् भनेर गरियो पनि है। समितिका सभापतिलाई पनि हामीले बुझायौँ होइन, सदन मार्फत फेरि समितिमा सायद त्यहीँ अहिले विचाराधीन अवस्थामै छ या के छ होइन अहिले, ए हजुर। तर सदनमा जाँदाखेरि मान्यज्यूहरूको भूमिकाको विषयमा यहाँहरूले भने जस्तै हाम्रो अपेक्षा त छ, तर मान्यज्यूहरू पनि कुनै न कुनै पार्टी सम्बद्ध हुने भए हिसाबले पार्टीगत हिसाबले हुने निर्णयले कहिलेकाहीँ मान्यज्यूहरूको आफ्नो विवेकलाई होइन व्हिपको कुरा हुन्छ। त अब त्यहाँ छलफल भइसकेपछि पनि लास्टमा पारित गर्दासम्मको चाहिँ अडान चाहिँ यो कुनै पार्टी विशेषको कुरा होइन, यो त समग्र लोकतन्त्रलाई सुन्दर ढङ्गले संस्थागत गर्ने कुरा, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कति निर्बाध छ भन्ने आधारमा त्यो देशको लोकतन्त्र त्यति राम्रो या नराम्रो भन्ने मापन गर्ने एउटा माध्यम अथवा त्यसको भन्ने यो बोल्न पाउने अधिकारसँग मापन गरेर हेरिन्छ। त्यसकारण यो हामी सरकारवाला सङ्गठनहरूले उठाउने कुरा त एउटा मुद्दालाई अलिकति एक्सप्लोरमा लैजाने, अलिकति सबैको ध्यान आकर्षण होस्, राज्य मात्र होइन, राज्य भन्यो भने त फेरि सबै आयौँ नै, सरकारको मात्र नभएर सबैको सरकार ध्यान होस् भन्ने हिसाबले त हामीले उठाउने हो। तर हामी सरकार र सङ्गठनहरूको पनि एकरूपताबाट उठेको देखिन्न कि जस्तै जति पनि छौँ नि हामी पत्रकार सम्बद्ध सङ्घ सङ्गठनहरू, संस्थाहरू, इभन महासङ्घकै हामी अपेक्षा पनि राख्छौँ होइन। त्यो सबैको संयुक्त आवाज हुन सकेको छैन, जसका कारण सरकारले कहिले पनि यसलाई सिरियसली लिँदैन होइन। त्यसकारण यो फोरमबाट म के भनौँ भने बहस छलफलहरू अहिले परमेश्वरजीले राख्नुभयो, अलि अगाडि हाम्रो कृष्ण आचार्य सरले पनि यो विषयहरू राख्नु भएको छ, आफ्नो प्लेटफर्म मार्फत बहस पनि गरिरहनु भएको छ। तर यो फुटकर बहस भइरहने भन्दा पनि एकीकृत बहस हुने कुरा र राज्यलाई अलिकति दबाबमा, नैतिक दबाबमा चाहिँ लैजानका निम्ति हामी सबै एकजुट हुनुपर्छ र एकीकृत भोइस हुनुपर्छ भन्ने लाग्छ मलाई होइन। नत्र भने अब हेर्नु न, फेसबुक लगायतका सामाजिक सञ्जालहरू बन्द गरेर त्यो निराकरण हुने होइन। पब्लिकले चाहिँ आफ्नो मत व्यक्त गर्ने रफ स्टाइलै हुन्छ कि होइन, हामीले धेरै बढी व्यवस्थित खोज्ने कुरा होइन, बरु नीति निर्माणको ठाउँमा बस्नेहरूले त्यसलाई एकाडेमिक तरिकाले संस्थागत गर्ने कुरा, नीतिगत ढङ्गले ठोस गर्ने कुरा पो होला त। पब्लिकबाटै सबै कुराको अपेक्षा गर्ने भन्ने कुरा, उसले आफ्नो मत दिँदाखेरि रफ दिन्छ तर आफ्नो टिप्पणी दिन्छ नि, त्यहाँबाट त हामीले बरु ज्ञान लिने कुरा, शिक्षा लिएर नीति बनाउँदाखेरि त्यो एउटा त्यसलाई फिडब्याकको रूपमा लिने कुरा पो होला त। कन्ट्रोल गरेर त हुने कुरा होइन। हेर्नुहोस् है, राज्य सञ्चालनका क्रममा हुने त्रुटिहरू पब्लिकले आफ्नो प्लेटफर्मबाट दिन्छ, हिजो कुनै रूपबाट दिन्छ, आज सामाजिक सञ्जाल छ त्यहाँबाट दिन्छ। अलिकति बढी प्रयोगकर्ता हुँदाखेरि बढी राज्यका खराब प्रवृत्तिहरू बढी एक्सपोज हुने, अलिक बढी सरकारप्रति पब्लिकको पनि विश्वास, अझ त पोलिटिकल पार्टीप्रति नै विश्वास घट्ने स्थिति त बनेकै छ नि। त्यो त उहाँहरूको कार्यशैली र सिंहदरबारभित्र बसेपछि शासन सञ्चालनमा ध्यान दिनुपर्ने कुरा, पब्लिकका टिप्पणीहरू, रचनात्मक आलोचनाहरूलाई एक्सेप्ट गरेर नीतिमा ढालेर सही तरिकाले शासन प्रणाली डेलिभरीमा ध्यान दिनुपर्ने पो होला त। आवाज रोकेर कुनै न कुनै रूपबाट आवाज रोक्ने कुरालाई चाहिँ कम्तीको तपाईँ हामी यो क्षेत्रका अझ त अभियन्ता, सञ्चार अभियन्ता हुनुको नाताले हामीले खबरदारी केवल आन्दोलन मात्र होइन, लेखेर बोलेर यस्ता प्लेटफर्महरूबाट बहस गरेर सरकारहरूलाई पनि राखेर नीति निर्माणको ठाउँमा रोल प्ले गर्नुहुने माननीयज्यूहरूलाई पनि हामीले कतिपय कुरा सुझाव दिएर, खालि दबाब मात्रै भन्दा सल्लाह सुझाव दिएर पनि यस्ता प्लेटफर्मबाट भूमिका निर्वाह गरौँ। यस्ता खालका छलफलहरू निरन्तर रहौँ।
हस्
धन्यवाद।
हस्, यहाँलाई धेरै धन्यवाद छ। पक्कै पनि यहाँको सुझाव अनुसार अहिले माननीय सभापतिज्यूहरूले पनि यो कुरामा केही कुराहरू भन्नु नै हुनेछ। त्यहाँ सँगै पत्रकार साथीहरू हुनुहुन्छ, केशवजी हुनुहुन्छ, त्यस्तै सँगै साथीहरू हुनुहुन्छ। यसो पालै पालो छोटो छोटोमा माननीयज्यूहरूले पनि यो कुरा चाहिँ दुइटै सदनमा पुर्याउनको लागि सहयोग हुने गरेर भनिदिनको लागि अनुरोध गर्दछु।
मैले यसो वेबसाइट पनि बिहान हेरेको थिएँ एकपटक, त्यहाँ यो संशोधनको प्रस्तावहरू पनि खासै देखिनँ, या संशोधन प्रस्तावहरू भएर त्यो वेबसाइटमा नराखेको या के हो थाहा छैन, मैले हेरेको थिएँ के छ। अब यो विषय उठान गर्दै गर्दाखेरि हामीले यसका केही उदाहरणका रूपमा लिँदाखेरि आज मात्रै तत्कालीन विषयवस्तुलाई हेर्दाखेरि हिजो मात्रै यहाँहरूले सुन्नुभयो, जस्तो नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठका विषयमा समाचार लेखेकै विषयले काठमाडौँ जिल्ला अदालतले समाचार हटाउन भनेर निर्देशन दिएको अथवा आदेश दिएको स्थिति छ। यो भनेको हिजोको मात्रै घटना हो। नेपालखबर.com र बिजमाण्डु.कममा प्रकाशित समाचारको विषयलाई लिएर अदालतले सञ्चार माध्यममाथिको आक्रमण सुरु गरिसकेको छ एक हिसाबले। त्यो सँगै अब अर्को चाहिँ भर्खरै यहाँहरूले पनि सुन्नुभएको छ, दिलभूषण पाठकलाई समाचार लेखेकै विषयमा लिएर साइबर ब्युरो मार्फत उहाँलाई पक्राउ पूर्ति जारी भएको भन्ने पनि सूचना हामीले भर्खरै पाइसकेका छौँ। यी भनेका के हुन् भने केही उदाहरणहरू हामीले सञ्चार माध्यम र विशेष गरी प्रेस अभिव्यक्ति स्वतन्त्रतामाथिको एक हिसाबले आक्रमण सुरु भइसकेको छ। अब हामीले यो हेर्दै गर्दाखेरि के देखिन्छ भने अवस्था, अब केशव भुल्ले या कुनै विराट अनुपम या कुनै जन्मदेव जैसी कोही कसैले समाचार लेख्ने हो भने पहिला अदालतसँग अनुमति लिनुपर्ने, सरकारलाई सोध्नुपर्ने, या कुनै पनि निकायसँग चाहिँ म तेरो विरुद्धमा समाचार लेख्दैछु है, अब के गर्ने, यो कसरी लेख्ने भनेर चाहिँ सल्लाह लिनुपर्ने स्थिति आउने हो कि भन्ने एकदम भयावह अवस्था सिर्जना भएको छ। अब यो सामाजिक सञ्जाल विधेयक पनि त्यसैको एउटा रूप हो भन्ने मलाई मेरो बुझाइमा लाग्छ। यो विधेयकमा हेर्दाखेरि जस्तो अहिले नेपालमा धेरैभन्दा धेरै पढिने, धेरैभन्दा धेरै हेरिने भनेको अनलाइन सञ्चार माध्यम नै हो। अनलाइन सञ्चार माध्यममा लेखिएको समाचारहरू धेरैभन्दा धेरै पब्लिकसम्म पुग्ने भनेको सामाजिक सञ्जाल हो।
कुनै पनि सामाजिक सञ्जालमा आएको समाचार सेयर गरेकै आधारमा जरिवाना तिर्नुपर्ने, जेल जानुपर्ने स्थिति चाहिँ यो सामाजिक सञ्जाल विधेयकमा देख्न सक्छौँ हामी। पक्कै पनि यहाँहरूले हेर्नु भएको छ होला, विधेयकको दफा दफा सबै पढिरहन जरुरी भएन, तर धेरै त्यहाँ हेर्दाखेरि 5 वर्षदेखि 15 लाख रुपियाँसम्म चाहिँ जरिवानाको व्यवस्था अहिलेको यो सामाजिक सञ्जाल विधेयकमा छ। हेर्नुहोला, त्यहाँ चाहिँ के छ भने कसैले रिपोस्ट मात्रै गर्यो, कसैले लाइक मात्रै गर्यो, कसैले कमेन्ट मात्रै गर्यो, कसैले सेयर मात्रै गरेको आधारमा पनि उसले जेल जानुपर्ने या विभिन्न खालका छन्। यद्यपि त्यहाँ भएका कतिपय नराम्रा गतिविधिहरू जस्तो उच्छृङ्खल गतिविधिहरूलाई नियमन गर्नुपर्ने त जरुरी छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। यो विषयमा मैले समाचार पनि लेखेको थिएँ अस्ति अगाडितिर। अघिल्लो पटक यस्तै खालको विधेयक तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले ल्याउँदै गर्दाखेरि पनि धेरै धेरै विरोध भएपछि त्यो फिर्ता हुने स्थिति आएको थियो र उहाँलाई अघिल्लो पटक तपाईँले ल्याउनु भएको विधेयक र अहिलेको ल्याएको विधेयकमा के फरक पाउनु भएको छ भनेर सोद्धाखेरि चाहिँ उहाँले मैले हेर्न पाएको छैन, यो हेरेर भन्छु भन्नुभएको थियो। यद्यपि उहाँसँग मेरो पछि थप कुरा हुन सकेन। कतिपय अब सरकारले चाहिँ यसलाई एउटा अस्त्रका रूपमा, एउटा हतियारका रूपमा प्रयोग गर्न खोजेको देखिन्छ। यसमा चाहिँ अरू समग्र व्यक्तिको स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामा त समस्या पर्छ नै, तर विशेष गरी सञ्चार माध्यमहरूलाई अब एउटा यसमा एउटा अर्को कुरा सायद कतिको नोटिस गर्नुभएको छ यहाँहरूले, वेबसाइटलाई पनि सामाजिक सञ्जालको प्लेटफर्म भनिदिएको छ क्या। त्यो हुँदाखेरि के हुन्छ भने अब वेबसाइटमा आएको समाचारलाई पनि यो सामाजिक सञ्जाल विधेयकले नियमन गर्दाखेरि चाहिँ वेबसाइटमा आएको विषयवस्तु पनि समाप्त छ क्या। अब भनेपछि फेसबुक अरू अरू विषयवस्तु हुँदै गर्दाखेरि त्यस प्लेटफर्ममा यो परिभाषामा हेर्नु होला, यहाँले मान्यज्यूले पनि हेर्नु होला, त्यो परिभाषाभित्रै वेबसाइट पनि प्लेटफर्ममा गनिनेछ अथवा त्यसको परिभाषाभित्र पारिएको छ। भनेपछि अब हामीले लेखेका समाचारहरू, वेबसाइटमा छापिएका समाचारहरू पनि यदि राज्यले चाह्यो या यो सामाजिक सञ्जाल सम्बन्धी विधेयकले, यो कानुनले चाहिँ चाह्यो भने समात्न अप्ठ्यारो छैन। त्यो हुँदाखेरि माननीयज्यूहरूले विशेष गरी यहाँ राष्ट्रिय सभाको एकजना सभापतिज्यू हुनुहुन्छ, अरू प्रतिनिधि सभाकै हुनुहुन्छ, यद्यपि भोलि राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पनि जाला, यो विषयमा गम्भीर मनन गर्नुपर्ने पत्रकार महासङ्घ, प्रेस युनियन, मै संलग्न प्रेस सेन्टर लगायतका संस्थाहरूले त फिर्ता लिनुपर्छ यो विधेयक भनेर भनिसक्नु भएको छ। अब फिर्ता लिने कि के गर्ने भन्ने विषयमा चाहिँ माननीयज्यूहरूको पनि गम्भीर ध्यानाकर्षण हुन जरुरी छ र सञ्चार माध्यमलाई जसरी यो संविधानले दिएका हक अधिकारहरू जसरी आएका छन्, यी विषयवस्तुहरूलाई ऐन कानुनले ती जुन संवैधानिक हक अधिकार छन् त्यो ऐन कानुनले रोक्न मिल्छ कि मिल्दैन, यसमा चाहिँ गम्भीर भएर सोच्नुपर्छ जस्तो लाग्छ। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ केशवजी। त्यता विराट अनुपम, एकदम छोटो छोटो।
मेरो नाम विराट अनुपम, म नेपाल टेलिभिजनमा काम गर्छु। यो सामाजिक सञ्जाल विधेयकको नियत हेर्दाखेरि चाहिँ पहुँच र पावर हुनेलाई चाहिँ कसैले गाली गर्यो भने ठेगान लाउने नियत देखिन्छ क्या। जस्तो अब जुम्लाको एउटा कृषकलाई कसैले गाली गलौज गर्यो भने त्यसले त पहुँच पुग्दैन, त्यसले त उजुरी गर्न सक्दैन। तर कुनै जुम्लाको एउटा मेयरलाई या काठमाडौँको मेयरलाई या प्राइम मिनिस्टरलाई गाली गर्यो भने चाहिँ पहुँच र प्रभाव हुनेहरूले चाहिँ आफूलाई गाली गर्नेहरूलाई ठेगान लाउने खालको छ यसको नियत हेर्दाखेरि। तर सामाजिक सञ्जालसँग बनेका विश्वको अभ्यास हेर्दाखेरि चाहिँ नियत गाली गर्नेलाई ठेगान लाउने नियत छैन। तपाईँले अस्ट्रेलियाको प्र्याक्टिस हेर्नुभयो होला, अस्ट्रेलियाले एकदमै राम्रो नियत साथ गरेको छ र त्यहाँ चाहिँ कर र मानसिक स्वास्थ्यलाई ध्यान दिएर सामाजिक सञ्जाल विधेयक ल्याएको छ, कानुन छ। अस्ट्रेलियाले फेसबुकले कर तिर्नु पर्यो, ट्विटरले कर तिर्नु पर्यो, यिनीहरू पनि सरकारी नियमनमा आउनु पर्यो भन्ने नियत, प्लस बालबालिकाहरूलाई चाहिँ यसले मानसिक स्वास्थ्यमा गम्भीर असर गर्यो, भोलिको ट्याक्स पेयरहरू, भोलिको ब्याकबोनहरूलाई असर गर्ने हो भनेर लङ टर्म सोचेर उनीहरूले कानुन ल्याएका छन् र 16 वर्ष मुनिका बालबालिकाहरूलाई सामाजिक सञ्जाल चलाउन नदिने भने अस्ट्रेलियाको कानुनको नियत एकदमै राम्रो छ। त्यसले चाहिँ भोलि लङ टर्म सोचेर गरेको छ। अमेरिकाको फ्लोरिडा राज्यले 14 वर्षभन्दा मुनिकालाई चलाउन नदिने र चाहिँ आमा बाउको कन्सेन्ट लिएर मात्रै त्यो सामाजिक सञ्जाल चलाउने भन्ने खालको एउटा कडाइ गरेको छ। त्यो पनि मानसिक स्वास्थ्यसँग जोडिएको कुरा छ। अब अमेरिकाकै सामाजिक सञ्जाल भएकोले दर्ताको समस्या भएन। र यो सञ्जाल, यो विधेयक हेर्दाखेरि चाहिँ फेसबुकले नेपालको कानुन मान्नुपर्छ भन्ने गभर्मेन्टको कुरा ठिक छ। आज मोदीले, आज चाहिँ भारत सरकारले चाहिँ यति ट्विटर एकाउन्ट बन्द गर भन्दा बन्द हुन्छ, यो फेसबुक यो देशमा नचल भन्दाखेरि बन्द हुन्छ र उनीहरूको पावर र पहुँचको आधारमा पनि यिनीहरूले कानुन नभइकन पनि त्यो गरिरहेको छन्। त्यसकारण मेटासँग हामी डराउनुपर्छ भन्ने छैन र मेटालाई हामीले एउटा राज्यको रूपमा, एउटा राज्यको नागरिकको हिसाबमा मेटाले हाम्रो सार्वभौमसत्ता स्वीकार गर्नुपर्छ, त्यो नियत ठिक छ। तर गाली गलौज भनेको छ, गाली गलौजको नि परिभाषा छैन क्या, केलाई गाली गलौज भन्ने? ललितपुर महानगरपालिकाको वार्ड नम्बर 2 का वार्ड अध्यक्ष भ्रष्टाचारसहित पक्राउ, उनी पहिले पनि यस्तो भ्रष्ट गतिविधि गर्दै आएका हुन् भन्दाखेरि त्यो गाली भनेर मुद्दा हाल्यो भने त गाली हुने भयो नि त। त्यो त गालीको परिभाषा के हो, मानमर्दनको परिभाषा के हो? यति गर्दा चाहिँ मानमर्दन हुने, यति गर्दा नहुने भन्ने त्यो व्याख्या छैन एउटा त्यो। र मुख्य कुरा चाहिँ कतिपय अव्यवहारिक कुरा पनि छन्। जस्तो उदाहरणको लागि विभत्स तस्बिर सेयर गरेमा यो कारबाही हुनेछ, यो जरिमाना हुनेछ भन्छ। आज बीबीसीले, आरटीले, अल जजिराले पनि ग्राफिक इमेज भनेर त्यस्तो तस्बिरहरू राख्छ। आज गाजामा विभत्स मारिएका बालबच्चाको भिडियोहरू आउँछ, अब त्यो त सेयर गर्नै भएन हामीले त, होइन। त्यसकारण चाहिँ यो व्यवहारिक हिसाबमा पनि गलत छ र यो विश्वका सामाजिक सञ्जाललाई नेपालमा दर्ता हुनुपर्छ, ट्याक्स पे गर्नुपर्छ भन्ने चाहिँ एकदमै ठिक छ, त्यसलाई चाहिँ एकदमै 100% सही छ। त्यसकारण यो विधेयक फिर्तै हुनुपर्छ भन्ने पक्षमा म चाहिँ रेडिकल छैन। तर यो पावर पहुँच भएकालाई गाली गर्ने, ठेगान लाउने मात्र नभएर नेपालमा ट्याक्स तिर्नु पर्यो र मानसिक स्वास्थ्य र बालबालिकाको स्वास्थ्यहरूलाई चाहिँ हेर्ने खरी गरी चाहिँ संशोधन भयो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। त्यहाँ सँगै मिलन बुढाथोकी।
मुख्यतया यो दफा 12 र 13 मा मेरो अलिकति बढी ध्यान गएको छ। माननीय ज्यूहरूले पनि त्यसलाई अलिक बढी ख्याल गरिदिनुहुन्छ भन्ने मेरो विश्वास छ। सामाजिक सञ्जाल प्रयोगकर्ताको विषयमा दफा 12 को उपदफा 2 मा 25 लाखदेखि 1 करोड रुपियाँसम्मको जरिवाना गर्न सक्ने प्रचलित कानुन विपरीत काम गरेको खण्डमा भन्ने जुन त्यहाँ कुरा उल्लेख गरेको छ, यो चाहिँ असाध्यै धेरै। अब प्रचलित कानुन बमोजिम भने पछाडि तत्कालीन शासकले त्यसलाई कुन हिसाबले बुझ्नुहुन्छ त्यही अनुसारको व्याख्या हुन्छ। अघि के अरे विराटजीले पनि भन्नुभयो, त्यसै गरी केशवजीले पनि भन्नुभयो। अब यो चाहिँ अलिकति बढी तजबिजी अधिकार दिएको हो कि भन्ने जस्तो पनि लाग्छ, किनभने यो चाहिँ अब सूचना तथा सञ्चार मन्त्रालय मातहतमा रहेको विभागलाई एउटा प्रशासनिक निकायलाई न्यायिक निरूपण गर्ने अख्तियारी दिँदा चाहिँ कतै तजबिजी अधिकार दुरुपयोग पो हुने हो कि भन्ने कुरा चाहिँ मलाई लाग्यो सरसर्ती विधेयक हेर्दा। त्यसै गरी अर्को सामाजिक सञ्जाल जुन प्लेटफर्ममा चाहिँ राखिएका विषयवस्तुहरू प्रचलित कानुन विपरीत भएका यदि विषयवस्तुहरू हामीले प्लेटफर्ममा राख्यौँ भने त्यो राख्ने व्यक्तिलाई चाहिँ अघि केशवजीले भने जस्तो 5 देखि 15 लाखसम्म जरिवानाको व्यवस्था गरेको छ, होइन। अब यो पनि यो तजबिजी अधिकार पनि फेरि त्यो विभागलाई नै दिएको हुनाले यो चाहिँ एउटा न्यायिक निरूपण गर्ने थलो, एउटा प्रशासनिक इकाइलाई चाहिँ न्यायिक निरूपण गर्ने अख्तियारी किन दिएको छ भन्ने विषय एकदमै सघन रूपमा उठेको छ। यसमा चाहिँ माननीय ज्यूहरूले विचार विमर्श गर्नुहुनेछ भन्ने मैले आफ्नो राय राख्छु। र त्यसै गरी अर्को के छ भने कतिपय यो विधेयकमा रहेका प्रावधानहरू चाहिँ के छन् भने यो पीडित भनिएको व्यक्तिसँग, पीडित पक्षसँग चाहिँ नगइकन, पीडित पक्षको राय नलिकन एकैचोटि सरकारवादी मुद्दा हुने भन्ने खालका प्रावधानहरू भएको हुनाले चाहिँ अब यो कुरालाई चाहिँ फेरि सुविचारीपूर्ण ढङ्गले चाहिँ यसलाई परिमार्जन गर्नुपर्छ कि भन्ने चाहिँ मेरो राय छ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। ललितपुर बार एसोसिएसनको हाम्रो विराज।
नमस्ते सम्पूर्णलाई, म विराज थापा, पेसाले कानुन व्यवसायी, अहिले ललितपुर बारको कार्यसमिति सदस्य पनि छु। यो जो सामाजिक सञ्जाल विधेयक छ यसको बारेमा सुरुमा सञ्चार मन्त्रालयले सुरुमा प्रारम्भिक मस्यौदा उप छलफल गर्ने क्रममा हामीलाई पनि बोलाएका थिए र त्यो समयमा हामीले मन्त्रालयमा पनि बारको तर्फबाट केही धारणाहरू त दिएका थियौँ, तर त्यहाँ हामीलाई जुन तहबाट छलफलको लागि बोलाइएको थियो या त्यहाँ सुरुको प्रिलिमिनरी ड्राफ्ट जो दिएको थियो र अहिले जो हामी यो छलफल गर्दैछौँ यो विधेयकलाई लिएर, त्यसमा चाहिँ केही भिन्नता जस्तो हामीले पाएका छौँ र त्यो अध्ययन गर्ने क्रममा नै देख्यौँ। यो विषयमा अनेकन कोणबाट सामाजिक सञ्जाल लगायत पत्रकारहरू र सम्बन्ध सबै मान्छेहरूले, सरकारवाला व्यक्तिहरूले विभिन्न आफ्ना धारणाहरू त राखि नै सक्नुभएको छ। हामीले सामाजिक सञ्जाल र पत्रपत्रिका मार्फत पनि यसको बारेमा व्यङ्गम छलफलको अध्ययन गर्ने मौका पायौँ। अहिले अलि बढी कन्सर्न चाहिँ मैले देखेको चाहिँ अलि बढी कन्सर्न चाहिँ यो पत्रकार र पत्रकारिता क्षेत्रमा काम गरिरहनुभएका साथीहरूको चाहिँ अलि बढी हामीले समाचार लेखेकै आधारमा कतै हामीलाई अनेकन दफाहरू प्रयोग गरेर पक्राउ त गर्ने होइन। जस्तै आजकै घटना अघि पनि हाम्रो केशव सरले सुनाउनु भयो, हाम्रो दिलभूषण पाठकलाई समाचारमा के युट्युबको भिडियोमा केही कुरा जानकारी दिएकै आधारमा पक्राउ पर्ची जारी हुने अवस्था भयो भने भोलि त्यसले लिएर आउने परिणामहरू के के कस्तो हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ हामी अलिकति कन्सर्न हुनुपर्छ जस्तो मलाई पनि लाग्छ। हाम्रो संविधानले चाहिँ फन्डामेन्टल राइट्सको रूपमा, मौलिक अधिकारकै रूपमा फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ प्रत्याभूति गरेको छ। अब सूचना तथा सञ्चार हक पनि हामीले संविधानको मौलिक हकमै व्यवस्था गरेका छौँ। तर फेरि यो विधेयकहरू चाहिँ यसरी आउँदै गर्दा भोलि यसले कस्तो असरहरू पार्छ भन्ने सन्दर्भमा चाहिँ हामी संयमित हुनुपर्छ। तर सँगसँगै एउटा कुरा के भइरहेको छ भने पछिल्लो समय यो तपाईँ हामी सबैले भोगेकै छौँ। अब पढ्नेलाई अलि बढी राजनीति गर्ने, सामाजिक कार्य गर्ने मान्छेहरूलाई चाहिँ सामाजिक सञ्जाल दुरुपयोग गरेर अनेकन आरोप लगाउने र अहिले त पछिल्लो समय डिपफेक लगायत विभिन्न विषय आएर अनेकन बनाएर चाहिँ मान्छेको त्यो क्यारेक्टर एसेसिनेसनदेखि लिएर अनेकन हुन थालेको छ। अब यसलाई चाहिँ हाम्रो जस्तो मुलुकको राज्यको स्रोत साधन पुग्छ कि पुग्दैन त्यसमा पनि कन्सर्न हुनुपर्छ जस्तो लाग्छ। तर त्यो पनि रोक्नुपर्ने अवस्था छ र सँगसँगै हामीले हाम्रो जो मौलिक अधिकारहरू हो, स्वतन्त्रताको हक हो, अभिव्यक्ति स्वतन्त्रताको हक छ, त्यसलाई पनि हामीले त फेरि प्रमोसनै गरेर लानुपर्छ। त्यो हुँदा यी दुईटालाई नै ब्यालेन्स गर्ने गरी हाम्रो अधिकार पनि नमेटिने र मान्छेहरू विरुद्ध जो साइबर बुलिङ लगायत अनेकन घटनाहरू भइराखेका छन्, सेक्सुअल लगायत, यसलाई पनि रोक्ने गरी चाहिँ यो सामाजिक सञ्जाल विधेयक जो सामाजिक सञ्जाल मार्फत भइराखेको छ यसले चाहिँ हामीलाई अलि बढी सचेत बनाउनु पर्छ जस्तो लाग्छ र त्यसमा कन्सर्न गर्न लाग्छ। म एउटा उदाहरण मात्र दिएर यसको प्रभाव कति छ भन्ने कुरामा, अब म कानुन पढेको 5 वर्षमा मैले थुन्सेक बहस भन्ने कुरा चाहिँ के हो भन्ने कुरा अदालतमा आएर बुझेँ। आज रवि लामिछानेको कुरा थुन्सेकको विषय इस्यु आइसकेपछि मेरो आमालाई चाहिँ अब यो रवि लामिछानेको इस्युले खुब छुन्छ। अब बेलुका म घरमा पुग्दा चाहिँ मेरो आमाले चाहिँ त्यो सोसियल मिडियाको प्रभावले गर्दा आज रवि लामिछानेको थुन्सेकको आदेश के आउँछ भनेर मलाई मेरो आमाले सोध्नुभयो। जब मेरो आमा कम्प्लिटली इलिटरेट हुनुहुन्छ, पढ्नु भएको छैन, तर उहाँ चाहिँ थुन्सेक आदेश के आउँछ भनेर मलाई सोधिरहनु भएको छ। भनेपछि सामाजिक सञ्जालले मान्छेलाई अब यो त सकारात्मक भयो, नकारात्मक रूपमा यो चाहिँ सकारात्मक पाटो भयो, यसलाई कमसेकम सामाजिक रूपमा के भइरहेछ भनेर भन्नु। अर्को कुरा के भन्नुभयो भने अनि यो तिमीहरू यो राजनीति गर्ने मान्छेहरू के के गर्छ त्यो रवि लामिछानेलाई किन खेदेको भनेर कसले के खेद्यो भने त्यो बाख्रा छ नि, बाख्रावाला सांसद भनेर, को बाख्रा भनेर भन्दा त गगन थापा छैन भन्नुहुन्छ। मतलब सामाजिक सञ्जालले अब गगन थापालाई त त्यो बाख्रावाला काण्डले त कस्तो कहाँ पुऱ्यायो त। अनि मान्छेलाई सामाजिक सञ्जालले नेगेटिभ प्लस पोजिटिभ, अब बाख्रा भन्ने बित्तिकै गगन थापा भन्ने सोच्ने र उहाँको क्यारेक्टर एसिनेसन हुने अवस्थासम्म पुरा छ। अब यो दुईटा बिचलाई कसरी रोक्ने, शिक्षामा परिणत गर्ने कि दुष्प्रचारको एउटा माध्यम बनाउने, त्यसमा चाहिँ सचेत हुनुपर्छ जस्तो लाग्छ।
मेरो नाम अभिजित अधिकारी, म चाहिँ अधिवक्ता हो र म अहिले इन्टरनेसनल रिलेसन्सको पनि विद्यार्थी हो र सँगसँगै Centre for Democracy and Civil Studies भन्नेको संस्थापक अध्यक्ष पनि छु। अब यो विषयमा हाम्रो साइबर भन्ना के अरे सोसल मिडिया बिलको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ यसको नियतमाथि चाहिँ यो कुन नियतले लिएर आइयो भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। अफकोर्स अब नियमन गर्नुपर्ने हुन्छ। अब सोसाइटी डाइनामिक छ, चेन्ज हुँदै जाँदाखेरि चाहिँ नयाँ नयाँ कानुन चाहिन्छ, नियमन गर्नुपर्छ। तर यो यसको इन्टेन्सन चाहिँ नियमन हो कि नियन्त्रण भन्ने कुरा पनि हेर्नुपर्छ। अब हाम्रो सञ्चार मन्त्रीले अस्ति नै एउटा स्टेटमेन्ट दिनुभएको थियो कि आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने। यो चाहिँ सबैजना नागरिक, जर्नलिस्ट, पत्रकार, लयर सबैजनाको चाहिँ जिब्रो थुत्ने इन्टेन्सनबाट आएको हो कि भन्ने खालको चाहिँ यो देखिएको छ। अब यसमा कुरा गर्दै गर्दाखेरि चाहिँ यति धेरै प्रब्लमेटिक छ कि यो बिल होइन, जस्तै सेयर गर्ने र पोस्ट गर्ने सबैलाई सँगै राखिदिनु भएको छ कि सेयर गर्ने र पोस्ट गर्नेको के अरे अफेन्सको ग्राभिटी सेम हुन्छ कतै। अनि अर्को कुरा भनेको चाहिँ जस्तै यसले चाहिँ साइबर स्टकिङ गर्न नहुने भन्ने कुरा छ। अब हाम्रो जेनेरेसनलाई भन्नुहुन्छ भने चाहिँ कसैको प्रोफाइल हेरेर उसको प्रोफाइलमा के छ, यो मान्छेले के गरिरहेछ भनेर चेक गर्नेलाई पनि हामीले चाहिँ स्टकिङ गर्ने भनेर भन्छौँ। सो भोलि मैले अब कसैको प्रोफाइल चेक गरेँ भने अब म स्टकिङमा जेल जान्छु कि जाँदिनँ, एउटा त्यो विषय भयो। अर्को भनेको चाहिँ तपाईँको अब जस्तै फेक आइडीहरूलाई पनि कम्प्लिटली ब्यान गरेको छ कि हामीले हिस्टोरिकल्ली हेऱ्यो भने अब तपाईँ अब साहित्यको क्षेत्रमा हेर्नुभयो भने एनोनिमसली मान्छेहरूले कति पोस्टहरू लेखेको छ। अब आज डिजिटल युगमा चाहिँ कसैले एनोनिमसली लेख्न पाउने कि नपाउने, किनभने कसैले चाहिँ आफ्नो पहिचान लुकाएर केही कुरा बोल्न पाउँदैन भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ स्वतन्त्रता चाहिँ कतिको कायम हुन्छ त। सो त्यो कुरा पनि हेर्नु जरुरी छ। र अर्को भनेको चाहिँ अफेन्सको ग्राभिटी र तपाईँको यो सजायको ग्राभिटी पनि मिलेकै छैन। सेक्सटोर्सन र एक्सटोर्सनलाई सँगै राखिदिनु भएको छ क्या। अब सेक्सटोर्सन भनेको एउटा फरक विषय भयो, एक्सटोर्सन भनेको फरक विषय भयो होइन। यो चाहिँ दफा 23मा छ। अब त्यसलाई पनि सँगसँगै राखिदिनु भएको छ। अब दफा 24मा गएर हेऱ्यो भने फेरि अघि सरले पनि भन्नुभएको थियो विभत्स तस्बिर, अडियो र भिडियो पोस्ट तथा सेयर गर्न नहुने भन्ने कुरा छ। अब विभत्स भन्ने कुरा चाहिँ कसले डिटरमाइन गर्छ के? विभत्स भनेको यो भनेर प्रिडिटरमाइन्ड एउटा डेफिनेसन नभएपछि त भोलि कसैलाई केही कुरा पावरमा भएको व्यक्तिलाई चित्त बुझेन भने तैँले चाहिँ मलाई यस्तो गर्ने भनेर चाहिँ त्यसलाई चाहिँ विभत्सभित्र अथवा त्यसलाई चाहिँ प्रब्लमेटिक भनेर डिफाइन गरेर चाहिँ अदालतसम्म तान्न सक्ने स्थिति छ। र अर्को भनेको फेरि यसरी यहाँ तपाईँको यो सञ्चार मन्त्रालय अन्तर्गतको विभागलाई अनुमति पनि दिने अनि त्यसपछि गएर सबै कुरा के इभन तपाईँको लाइसेन्सिङदेखि लिएर होइन तपाईँको यो एडजुडिकेसनसम्मको सबै अधिकार दिने भनेको चाहिँ यसले चाहिँ फेरि यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तको पनि यो चाहिँ विपरीत छ।
धेरै धन्यवाद। अब यहाँ एकाउन्टेबिलिटी ल्याबले नि गरेको छ, म एकैछिन तपाईँलाई फेरि जोड्छु पनि। हाम्रो एकैछिन चाहिँ हाम्रो कानुन न्याय तथा मानव अधिकार समितिको सभापति विमला सुवेदीज्यूतर्फ म लाग्छु, किनभने यो धेरै सवालहरू आएको छ। उहाँ अधिवक्ताज्यूहरूले जुन कुराहरू उठाउनु भएको छ, भोलि त फेरि यता राष्ट्रिय सभाबाट आउँदाखेरि ठुलो सवाल यता नि बन्ने देखिन्छ। यहाँले अलिकति समितिको तर्फबाट केही कुराहरू राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद सरलाई। मलाई धेरै नै महत्त्वपूर्ण विषयवस्तुमा आफ्नो पनि विषय राख्ने र यहाँहरूको विषय सुन्ने जो अवसर जुटाउनु भयो यो कार्यक्रमको लागि म धन्यवाद दिन चाहन्छु। र अहिले यो जुन सामाजिक सञ्जाल विधेयक 2081 राष्ट्रिय सभामा दर्ता भएको छ र यो विधेयकको सम्बन्धमा जुन छलफल, समीक्षात्मक छलफल कार्यक्रममा मलाई बोलाउनु भयो र यहाँ मैले हाम्रो विधायन समितिको, राष्ट्रिय सभाको विधायन समितिको सभापतिज्यूको विषय पनि हामीले सुनिसकेका छौँ। यसको प्रक्रियागत विषयमा चाहिँ उहाँले पनि राखिसक्नुभयो र सेम प्रक्रिया हाम्रो प्रतिनिधि सभामा राष्ट्रिय सभाबाट दफावार छलफलको लागि सम्बन्धित समितिमा गएर त्यसपछि फेरि राष्ट्रिय सभामा पेस भइसकेपछि चाहिँ त्यो समितिको चाहिँ प्रतिवेदनसहित, राष्ट्रिय सभाको प्रतिवेदनसहित हाम्रो प्रतिनिधि सभामा प्राप्त हुन्छ त्यो। र प्रतिनिधि सभामा प्राप्त भइसकेपछि हामीले त्यहाँ पनि छलफल गर्छौँ र छलफल गरिसके सांसदहरूले जसलाई त्यो विषयमा बोल्न इच्छुक हुनुहुन्छ उहाँहरूले सैद्धान्तिक छलफलमा हामी भाग लिन पाउँछौँ र सैद्धान्तिक छलफलमा भाग लिइसकेपछि त्यो चाहिँ संसदले, प्रतिनिधि सभाले सम्बन्धित समितिमा, त्यो हाम्रै समितिमा आउँछ, कानुन मन्त्रालयबाट पेस भयो भने हाम्रो समितिमा आउँछ, नत्र त्यो फेरि सम्बन्धित विभिन्न समितिहरूमा जान्छ। राष्ट्रिय सभा र हाम्रो चाहिँ अलिकति फरक छ, त्यस कारणले गर्दाखेरि राष्ट्रिय सभामा चाहिँ सबै त्यहाँ विधायन समितिमा जान्छ, तर हाम्रोमा चाहिँ फेरि जुन मन्त्रालयबाट पेस हुन्छ विषयगत हेरेर त्यो अनुसार चाहिँ सम्बन्धित समितिहरूमा जान्छन्। त्यस कारणले त्यो गइसकेपछि चाहिँ हामीले फेरि सैद्धान्तिक छलफल, हाम्रो प्रक्रिया हामी समितिमा पुनः हामी सैद्धान्तिक छलफल गर्छौँ र गरिसकेपछि हाम्रो चाहिँ जो संशोधनकर्ता मान्यज्यूहरूले संशोधन हाल्नुभएको हुन्छ उहाँहरूसँग छलफल हुन्छ र त्यसपछि सम्बन्धित सरकारवालाहरूसँग चाहिँ हामी छलफल गर्छौँ, विज्ञहरूसँग हामी छलफल गर्छौँ र त्यसमा सरकारको धारणा के हो, सरकारले त्यो धारणा त्यहाँ राख्दै जानु पनि हुन्छ। त्यसपछि हामी सम्बन्धित समितिका सांसदहरूको बिचमा हामीले त्यसको दफावार छलफल गरेर त्यसपछि हामी एउटा निचोडमा चाहिँ पुग्ने हुन्छ र हामीले संसदलाई फेरि त्यो प्रतिवेदनसहित पठाउँछौँ। यसको प्रक्रिया यहाँहरूलाई थाहा नै छ। त्यस कारणले गर्दाखेरि यहाँले जुन यो सामाजिक सञ्जाल विधेयक प्रक्रियागत हिसाबले हेर्दाखेरि हामीले त्यो प्रक्रियामा जाँदाखेरि यहाँले जो सवालहरू राखिराख्नु भएको छ यस विषयमा चाहिँ आफ्नो सरकारवाला, पत्रकार महासङ्घको तर्फबाट पत्रकार साथीहरूले, त्यसपछि कानुन व्यवसायीहरूले चाहिँ बारको तर्फबाट जुन विभिन्न निकायहरूबाट जनताको तहबाट यसमा जुन सरोकार राखिराख्नु भएको छ, हामी त्यो छलफलमा हाम्रो समितिमा चाहिँ हामी बोलाउन सक्छौँ उहाँहरूलाई, जसले हामीलाई छलफलमा सहभागी गराइदिनुहोस् भनेर निवेदन हामीलाई प्राप्त हुन्छ। हामी सम्बन्धित चाहिँ उहाँहरूलाई हामी समितिमा नै बोलाएर उहाँहरूका विषय हामी मसिनो गरी सुन्छौँ र त्यो सुनिसकेपछि चाहिँ सरकारको कुरा के हो, किन यसरी आइराखेको छ भन्ने कुरा पनि हामीले त्यहाँ राख्छौँ र त्यसपछि हामी सबैको तर्फबाट जुन विषयहरू सुनिसकेपछि विज्ञहरूको, सरकारवालाको, त्यसपछि सम्बन्धित निकायको सबैको विषय हामीले सुनिसकेपछि चाहिँ हामीले एउटा निष्कर्षमा हामी त्यो विधेयकलाई पुर्याउन सक्छौँ र त्यो बेलामा हामीले संशोधन सरकारले ल्याए त्यस कारणले अब यसलाई संशोधनै गर्न मिल्दैन, फेर्नै मिल्दैन भन्ने कुरा हुँदैन। त्यो कुरा चाहिँ हामी त्यसलाई संशोधन गरेर फेरि लान सक्छौँ। त्यस कारणले यो कुरा मैले यहाँहरूको बिचमा यति राखेँ, तर यहाँहरू फेरि यो विषयमा जानकार नै हुनुहुन्छ। र अर्को यहाँ अहिले अलिकति प्रश्न उठेको छ, जस्तो यो संविधानले दिएको मौलिक हकको कुरा नै कुण्ठित हुने गरी यो विषय आइरहेको छ। व्यक्तिको स्वतन्त्रताको कुरा, व्यक्तिगत स्वतन्त्रताको कुरा नै के अधिकार नै यसले चाहिँ हनन त गर्दैन, यो सामाजिक सञ्जाल विधेयकले हनन गरिराखेको छ। त्यस कारणले यो संविधानसँग बाझिराखेको छ भन्ने विषय पनि यहाँ उठिरहेको छ। र अर्को अन्तर्राष्ट्रिय मापदण्ड जो चाहिँ मानवाधिकारको प्रश्न, अन्तर्राष्ट्रिय चाहिँ मापदण्डहरूसँग पनि यसले कहीँ न कहीँ चाहिँ यो बाझिन्छ भन्ने खालको बहस पनि अहिले चलिरहेको छ। त्यस कारणले मैले हाम्रो सैद्धान्तिक कुरा के हो भने संविधानसँग बाझिएको हकसम्मको कानुन त्यो बन्ने कुरा भएन, त्यो सम्भव हुँदैन। त्यस कारण संविधानसँग बाझिने गरी, त्यसै गरी चाहिँ अन्तर्राष्ट्रिय मापदण्डहरू, सन्धि सम्झौताहरू विभिन्न छन्, त्योसँग बाझिने हदसम्म त्यो स्वतः चाहिँ खारेज हुने कुरा भइहाल्छ। यो हाम्रो सैद्धान्तिक कुरा हो। र त्यसको साथसाथै फेरि अर्को प्रश्न पनि यहाँ उठाउनु भएको छ। हामी अब सरकारले आफ्नो सरकारको आफ्नो भूमिका छ र त्यसको साथसाथै हामी सांसदको हैसियतले यहाँ उपस्थित छौँ, सरकारको प्रतिनिधि यहाँ हुनुहुन्न। त्यस कारणले हामी यहाँ सांसद र चाहिँ विभिन्न समितिका चाहिँ सभापतिहरू यहाँ उपस्थित भएका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो व्हिपको विषय पनि यहाँ उठेको छ। मान्यज्यूहरूले उठाउनु त उठाउनुहुन्छ, तर दलले भनिसकेपछि त्यो व्हिप क्रस गर्न सक्नुहुन्न। त्यसपछि मान्यज्यूहरूको आफ्नो विचार पनि चाहिँ कतै सङ्कुचित हुन्छ कि भन्ने कुरा पनि यहाँ उठाइराख्नु भएको छ। त्यस कारणले मलाई के लाग्छ भने सबै कुरामा व्हिप लाग्दैन। सैद्धान्तिक हिसाबले भन्नुहुन्छ भने कानुन निर्माणको विषयमा विधेयकमा व्हिप लाग्दैन मूलत। त्यस कारणले गर्दाखेरि यहाँले जुन उठाउनु भएको छ यो कुरा पनि अहिले सांसदहरू यो कुरामा पनि सचेत हुनुहुन्छ भन्ने मलाई लाग्छ। आफ्नो कुराहरू, आफ्ना विषयहरू राख्नको निम्ति उहाँहरू चाहिँ त्यहाँ हिचकिचाउनु पर्ने, सङ्कुचित हुनुपर्ने चाहिँ त्यो स्थिति होइन। चाहिँ दलको व्हिप सबै सवालमा लाग्दैन, विधेयकको सन्दर्भमा, कानुन निर्माणको सन्दर्भमा चाहिँ त्यस्तो व्हिपले त्यसलाई चाहिँ छेक्दैन। यदि सांसदहरू आफ्नो अधिकार प्रयोग गर्न त्यहाँ स्वतन्त्र हुनुहुन्छ, यो कुरा पनि म यहाँहरूको बिचमा यो प्रश्न उठ्या हुनाले मैले राखेको। त्यस कारणले गर्दाखेरि अहिले जुन यहाँहरूले विषयवस्तुहरू उठाइराख्नु भएको छ, अब यसलाई पुरै फिर्तै लिने अथवा चाहिँ सरकारले फिर्तै लिनुपर्छ, यो हुँदै हुँदैन होइन। नियमन र अर्को विषय पनि यहाँ राख्नु भएको छ, नियमन गर्ने निकाय र त्यसपछि अनुगमन गर्ने निकाय एउटै कसरी हुन्छ? त्यस कारणले नियमन गर्ने निकाय र अनुगमन गर्ने निकाय चाहिँ त फरक हुनुपर्छ भन्ने खालको विषय पनि यहाँ उठिराखेको छ होइन। त्यस कारणले यहाँले जुन ढङ्गले यसलाई एकदमै राम्रो बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ, बलियो बनाउनुपर्छ र सरकारले जुन चाहिँ पावर र पहुँचको प्रयोग गरेर चाहिँ अब चित्त नबुझेकाहरूलाई ठेगान लाउने नियतबाट भनौँ न, खराब नियतबाट यदि यो आएको छ भने यो फिर्ता हुनुपर्छ भन्ने पनि यहाँहरूको मनसाय छ र यहाँहरूको कुरासँग म सहमत पनि छु। यदि खराब नियत राखेर चाहिँ सरकारले विधेयक ल्याउने कुरा त्यो सही हुँदैन। मलाई के लाग्छ भने यो विधेयक पक्कै पनि सरकारले खराब नियतसहितै आयो होला, विषयहरू केही नपुगेका हुन सक्छन्, खराबै नियत राखेर ल्यायो भन्ने हिसाबले नै हामीले फेरि आशंकै गरेर मात्रै हेर्ने हो भने पनि हामी कुनै पनि कानुन निर्माण गर्न सक्दैनौँ। प्रक्रिया त फेरि सरकारले ल्याउँछ, दुई तरिकाले आउँछ, गैर सरकारी विधेयक र सरकारी विधेयक दुईवटा आउने हो। विशेष त सरकारी विधेयक नै अहिलेसम्मको सन्दर्भमा नेपालको प्र्याक्टिसमा विशेष त मूलत सरकारी विधेयकहरू नै चाहिँ आइराखेको स्थिति हो। केही गैर सरकारी विधेयकहरू पनि आएर पास भएको पनि छ। अहिले पनि संसदमा हाम्रै प्रतिनिधि सभामा केही गैर सरकारी विधेयकहरू पनि छन्। त्यस कारणले मूलत फेरि सरकारले नै ल्याउँछ विधेयकहरू ल्याउँदाखेरि। त्यस कारणले ल्याउँदैमा हामीले यो पुरै चाहिँ अब गलत नियतका साथै आयो भनेर पुरै सशङ्कित भइहाल्ने स्थिति पनि त्यो गर्नु, किनभने करेक्सन गर्ने थुप्रै ठाउँहरू छन् होइन। र फेरि चाहिँ करेक्सन गरेर यसलाई सुधार गरेर बढीभन्दा बढी राम्रो बनाएर बलियो बनाएर संविधानसँग नबाजिने गरी, अन्तर्राष्ट्रिय कानुन मापदण्डहरूसँग नबाजिने गरी हामीले चाहिँ ल्याउने कुरामा चाहिँ सचेत हुनैपर्छ। बाजिएको हकसम्म त्यो स्वतः त्यसलाई खारेजै गर्नुपर्ने स्थिति हुन्छ, त्यो स्वतः खारेज भएरै जाने कुरा हो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने यसलाई समृद्ध बनाएर बलियो बनाएर चाहिँ सबैको सुझावहरूलाई यसमा समेटेर, कानुन त आखिरी जनताकै लागि त हो, देशकै लागि त हो, कानुन निर्माण कुनै व्यक्ति विशेषको लागि हुँदैन।
हजुर, यहाँसँग हामी
त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ मजबुत बनाएर लाने कुरामा चाहिँ ध्यान दिन आवश्यक छ भन्ने लाग्छ। र म सभापतिको हैसियतले, कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिको हैसियतले यदि त्यो विधेयक हाम्रो समितिमा प्राप्त भयो भने यहाँहरू सबैका सवालहरूलाई गम्भीरतापूर्वक मैले यहाँ एकदमै नोट गरेको छु।
यहाँहरूकोले राख्नुभएको विषयलाई पनि एकदमै नोट गरेको छु र अन्य कार्यक्रमहरूमा पनि म सहभागी भएको थिएँ। उहाँहरूले राख्नुभएका विषयलाई नै हामीले नोट गरेका छौँ र यहाँहरूलाई हामी छलफलमा सहभागी पनि गराउनेछौँ र त्यो यदि हाम्रो समितिमा प्राप्त भएको खण्डमा यसमा म चाहिँ यहाँहरूको सहयोगसहित यो अगाडि बढ्ने कुराको प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। त्यस कारण सरकार एउटा निकाय हो, सांसदहरू आफैमा स्वतन्त्र हुनुहुन्छ। हामी एउटा सांसदको हैसियतले, समितिको सभापतिको हैसियतले त्यसमा चाहिँ भूमिका निर्वाह गर्छौँ भन्ने कुरा म राख्न चाहन्छु।
हस्, यहाँसँग हामी फेरि पनि जोडिनेछौँ।
धन्यवाद।
हस्, यहाँसँग हामी फेरि पनि जोडिनेछौँ। अब अलिकति यहाँ राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको सभापतितर्फ नै म लाग्छु। दुईवटा कुरा अघि आएको छलफलमा अलिकति बिर्सनै नहुने, यहाँले नोट गर्नुपर्नेमा दफा 12 र 13मा जुन प्रयोगकर्ताहरूको अझ बढी मुद्दाहरू उठेको छ, अनि जस्तो गलत मनसाय लिएर सब्सक्राइब मात्र गर्यो भने 5 लाख जरिवाना। अब मनसाय चाहिँ बुझ्ने कसले हो होइन? गलत मनसायले सब्सक्राइब गरे कि सही मनसायले भन्ने फेरि त्यो फाइन्ड आउट कसले गर्ने भन्ने कुराहरू छ। यी कुराहरूमा चाहिँ अलिकति केन्द्रित भएर कुरा राखिदिन अनुरोध गर्दछु।
धन्यवाद। मैले अब सरसर विषय मात्र राख्न चाहन्छु। महत्त्वपूर्ण कुरा आज उठेको छ यहाँ, यहाँहरूले महत्त्वपूर्ण विषय उठाउनु भएको छ, सजग र सचेत पनि गराउनु भएको छ यो सामाजिक सञ्जाल सम्बन्धी विषयमा। र भनिन्छ नि समाजमा फलाम तातेको बेलामा हान्यो भने चाहिँ आकार दिन्छ अरे क्या। अलिअलि तात्न चाहिँ थाल्यो हो, तर तातिसकेको छैन, किनभने सभामा छ, समितिमा आएको छैन। र एउटा बहसको सुरुवात चाहिँ के भएको छ भने विधेयक फिर्ता गर्ने या सुधार गर्ने। जहाँसम्म लाग्छ आज हाम्रो यो छलफलले विधेयक फिर्ता गर्ने विषयको निचोडमा पुग्दैन होला, हामी यसलाई सुधार गर्नेमै पुग्छौँ होला भन्ने मलाई लाग्यो। यहाँहरूले अभिव्यक्ति जे गर्नुभएको छ र धेरै व्यक्तिगत कुराहरू पनि आए। मैले अघि पनि एउटा के राखेँ भने हामी यो दफालाई पुरै खुल्ला गर्छौँ, ओपन गर्छौँ र यसको मकसद यसले चाहिँ के भनेको छ अहिलेसम्म भने यो सामाजिक सञ्जालको सञ्चालन प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्ने र नियमन गर्ने नै हो, नियन्त्रण गर्ने हो भनेको छैन यसले। तर यद्यपि यो विषयवस्तुले धेरै ठुलो आशंका चाहिँ जन्माएको छ। अन्तर्राष्ट्रिय कानुनले पनि हामीलाई के भन्छ भने यो सामाजिक सञ्जाल विधेयकले चाहिँ युद्धको लागि गर्ने कुनै पनि झुट्टा खालका प्रचार र प्रोपन्डा जस्ता कानुनहरूलाई यसले निषेध गर्छ अन्तर्राष्ट्रिय कानुनले एउटा भने। अर्को भेदभाव, द्वेष, हिंसा उक्साउने कार्य समावेश रहेको राष्ट्रिय, जातीय र धार्मिक घृणा फैलाउने खालको चाहिँ पैरवी गर्ने खालको चाहिँ कानुन बनाउनु हुँदैन भनेर राज्यलाई पनि यो अन्तर्राष्ट्रिय कानुनले चाहिँ निषेध गरेको अवस्था भएको र यो हामीसँग आएको, हामीले अलिकति प्रयोग गरिसकेको र यसको आवश्यकताको महसुस भएको हुनाले दुई खालको विचारले उठिरहेको छ र यसलाई परिमार्जन गर्ने र सुधार गर्नेतर्फै हामी चाहिँ केन्द्रित रहिरहेको अवस्था मैले आजको कार्यक्रमबाट पनि पाएँ, मलाई खुसी पनि लागेको छ। अब जहाँसम्म सुधार गर्ने कुराहरू छ, अघि यहाँ परिच्छेदै उल्लेख गरेर गर्नुभयो, यो हामीलाई पनि धेरै कुरा खड्केको छ। लाइक गर्ने, कमेन्ट गर्ने अथवा पोस्ट गर्ने अलग र फरक कुराहरू, तर यहाँ यो कतिपय विषयवस्तु अन्तर्राष्ट्रिय रूपमा पनि कपी पेस्ट भएको देखिन्छ, किनभने हामी कहाँ कानुन नबनिरहेको अवस्था भएको हुनाले कहाँको ल्याउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरालाई एकैचोटि ल्याएको छ, एउटा भनौँ न एउटा बाकस, एउटा स्टोर जस्तो गरेर यसलाई ल्याएको छ। यो छान्ने काम चाहिँ अब हाम्रो हो। तपाईँहरूको दिनुभएको सुझाव सल्लाहलाई लिएर हामी सकेसम्म छान्ने काम गर्छौँ। अर्को एउटा नजिर हामीले के स्थापित गरेका छौँ विधान व्यवस्थापन समितिले भने हरेक कानुन बनेको 5 वर्षपछि कानुनको उत्तर विधायकी परीक्षण हुनुपर्छ, समसामयिक बनाउनुपर्छ, किनभने 5 वर्ष पछाडि धेरै ठुलो परिवर्तन भइसकेको छ र अहिले यो चाहिँ हामीले यसलाई निषेध गरेर जान सक्ने स्थिति छैन। त्यसले गर्दा नियन्त्रण गर्नुहुन्न र केही केही कुरा यहाँबाट हटाउनु पर्ने छ। हटाउने कुरालाई हटाएर परिमार्जन गर्नुपर्ने कुरालाई परिमार्जन गरेर, र मैले अघि पनि भने सञ्चार क्षेत्रको छुट्टै नियमन हुन्छ नि त। अघि एउटा चाहिँ यो उसको कुरा उठाउनु भएको थियो, अहिले मुद्दा पनि परेको भनेर, यो साइबर ब्युरो, साइबर ब्युरो सम्बन्धी अलग कानुन छ, फरक छ। साइबर ब्युरोलाई पनि यो भित्र मिसाउने होइन, नितान्त यो त सामाजिक सञ्जालसँग चाहिँ लाई नियमन गर्ने हिसाबले गर्नु। यदि सञ्चारका कुराहरू पनि यसमा चाहिँ पोस्ट हुन्छ भने यसले नियमन गर्छ, होइन भने उसको छुट्टै कानुन चाहिँ छ साइबर ब्युरोको पनि, सञ्चार क्षेत्रको पनि। त्यसले गर्दा कतिपय कुरा यहाँ हटाउनु पर्ने छ। दण्ड सजायको हिसाबमा मैले देखेको के छ भने मोबाइलै चलाउने नजान्ने मान्छे हुनुहुन्छ, तर उहाँहरू हेर्नुहुन्छ, कतिखेर लाइक भयो थाहै पाउनुहुन्न भने चाहिँ सर्वसाधारण मान्छेले पनि यहाँ दुःख पाउने सम्भावना छ। त्यो चाहिँ यसले यस्तो खालको कानुन राख्यो भने ऊ त्यसमा चाहिँ जवाबदेही बन्नुपर्ने हुनसक्छ र एक हिसाबले मान्छेलाई बोल्नै नसक्ने, ओहो मैले छुनै हुँदैन अब मोबाइल भन्ने खालको स्थितिहरू चाहिँ सिर्जना हुनसक्छ भने अर्को नियतवश गलत काम गरिरहेका छन् नि त, यसलाई पेसेवर रूपमा चाहिँ देखेका छौँ नि त हामीले।
त्यो कुरालाई मात्रै नियमन गर्नु। अहिले मैले बुझेको चाहिँ के हो भने अहिले आएका विकृति र विसङ्गतिलाई, सामाजिक सञ्जालमा आएका विकृति विसङ्गतिलाई रोक्न खोजेको हो। अघि मान्यज्यूले भन्नुभयो यो पार्टीको व्हिप लाग्छ कि दलको व्हिप लाग्छ कि, विशेष स्थितिमा लाग्छ तर समितिमा लाग्दैन। मैले अघि पनि उदाहरण दिएँ, राष्ट्रिय सभाको विधायन समितिले यस्तो नजिर छैन, एउटा नजिर नागरिकता बाहेक अरूमा छैन कि सर्वसम्मति गरेरै गरेका छौँ हामीले भनेपछि समितिभित्र पार्टीको दलको व्हिप लाग्दैन भन्ने कुरो यहाँहरूलाई म एकदम विश्वस्त गराउन चाहन्छु एउटा कुरो। अर्को कुरो, यसलाई हामी हरेक शब्द शब्द केलाउने छौँ र मेरो आशा र अपेक्षा के छ भने मान्यज्यूहरूको पनि यही नै होला, हजुरहरूको चाहिँ एउटा आवाज आइदिए हुन्थ्यो। यसलाई हुन त यहाँभित्र पनि विविध छ होइन, अब त्यो विविधताभित्र होइन विधेयक चाहिँ ल्याउनै हुँदैन भन्ने खालकोसँग त कसरी सहमति गर्न सकिएला र? आवश्यक छ, तर यसलाई मानव अधिकारको उल्लङ्घन नहुने गरी, व्यक्तिको स्वतन्त्र हनन नहुने गरी, देशको संविधानले इङ्गित गरे अनुसार र मौलिक हकमै व्यवस्था गरेको स्वतन्त्रताको हकलाई चाहिँ हनन नहुने हिसाबले चाहिँ यो सामाजिक सञ्जाल विधेयक आउनुपर्छ भनेर हजुरहरूको एकमुष्ट सुझाव सल्लाह आयो भने राम्रो हुन्छ। तर मैले प्राप्त यहाँ के गरेको छु भने केही नकारात्मक र सकारात्मक कुराहरू आएको छ। म यहाँ सामाजिक क्षेत्रबाट यहाँहरूले अब कसले कसले व्यक्त गर्नु पोस्ट गर्नुभएको कुराहरूलाई पनि मैले यहाँ सङ्कलन गरेको छु। यसमा चाहिँ एकदमै धेरै डराएको स्थिति, तर्सिएको स्थिति, अनि यो आयो भनेदेखि त हामी चाहिँ कसरी यसमा चाहिँ यो सञ्जालमा चाहिँ आउन, यो उसमा चाहिँ आउन सक्छौँ, प्लेटफर्ममा आउन सक्छौँ, सामाजिक सञ्जालमा आउन सक्छौँ, सरकारले चाहिँ हाम्रा सबै अधिकारहरू चाहिँ कटौती गर्न लाग्यो भन्ने हिसाबले चाहिँ अलिकति भनौँ न एउटा आतङ्कको स्थिति सिर्जना भएको देखिन्छ कि, जस्तो अभिव्यक्ति स्वतन्त्रता कुरा, सङ्गठित हुने कुराहरू होइन, त्यसपछि अनलाइनमा आएकै कारणले जेलमा जानुपर्ने, सजाय भोग्नुपर्ने, यो यस्तो यस्तो स्थिति जुन आइरहेको छ यस्तो होइन। यहाँहरूले जसरी बाहिर अथवा यो सामाजिक सञ्जालमै आइरहेका कुराहरू जुन हामीलाई आतङ्क गराउने खालको छ, डराउने खालको छ, तर्साउने खालको छ, त्यस्तो छैन है, त्यसरी आउँदैन। यदि हामीले बनाउने कुरोमा कुनै मिस्टेक भयो भने पनि यसले चाहिँ 5 वर्ष पछाडि फेरि यसले चाहिँ उत्तर विधायकी परीक्षण गर्नै पर्ने हुन्छ। तर त्यति लामो समय किन जाने, हामी अहिले नै यसलाई गर्न सक्छौँ, भर्खर सुरुवात भएको छ। र मैले आफूले चाहिँ व्यक्तिगत रूपमा माननीय मन्त्रीज्यूलाई नै के भन्न छु भने यसले अलिकति समय लिन्छ, चाँडो आओस् यो विधेयक सभामा, हामी छलफल गर्छौँ र यसले सरकारवालाहरूको चाहिँ मलाई लाग्छ यो क्षेत्रीय आधारमा नै हामीले सुझाव लिनुपर्छ होला भन्ने लागिरहेछ। यसमा चाहिँ अरू विधेयक त हामी यहीँ विज्ञ बोलाएर सरकार बोलाएर छलफल गर्दा हुन्छ, तर यो प्रादेशिक रूपमा चाहिँ आवाज फरक फरक छ के। अहिले हामी यहाँ काठमाडौँ बसेर गरिरहेका छौँ, तर यहाँ पनि भिन्नता छ। तर योभन्दा नि भिन्नता चाहिँ प्रादेशिक रूपमा नि फरक फरक जाति समुदाय अनुसार फरक फरक छ। यसले दुईवटा कुरा चाहिँ गर्नु भएन, व्यक्तिको स्वतन्त्रताको हनन गर्नु भएन, अर्को कुनै खालको द्वेष र हिंसा भड्काउने खालको कामहरू पनि यसले गर्नु भएन भनेर यसलाई पुरा रूपमा हेरेर हामी गर्छौँ। यहाँहरू विश्वस्त हुनुहोस्, यहाँहरूकै भावनाहरूलाई चाहिँ समेट्छौँ हामी। र एउटा मात्रै हो कि यहाँहरूको आवाज चाहिँ संयुक्त आओस्, साझा आओस्, र त्यो साझा र आयो भनेदेखि चाहिँ हामी त्यही अनुसार चाहिँ जान्छौँ। यहाँ कतिपय प्रावधानहरू हटाउनु पर्ने छ, यहाँ केही निकायहरू तोकेको छ, जुन निकायहरू चाहिँ आफै छ, अर्को विभागलाई चाहिँ मात्रै बलियो बनाउन खोजेको छ, जसले त्यो जरिवाना पनि गर्ने उसैले, नियमन गर्ने पनि उसैले, त्यो हुन सक्दैन। चोर र पुलिस एउटै हुँदै हुँदैन, त्यो चाहिँ फरक हुनुपर्छ, फरक निकाय हुनुपर्छ भनेर हामी लाग्छौँ। हस् त,
हस्, धेरै धेरै धन्यवाद छ। अब म एकाउन्टेबिलिटी ल्याबको व्यवस्थापक शुभेच्छा चापागाई अलिकति केही कुराहरू गरिरहेको हिसाबले र एकदम निष्कर्षमा अलिकति निचोडमा आउने गरेर अहिले आएको छलफलले पनि त्यसले गर्दाखेरि अब हामी कार्यक्रमलाई टुङ्ग्याउँछौँ पनि, एकदम छोटो छोटो गरेर अनि माननीयज्यूतर्फ लाग्छ।
म चाहिँ यहाँहरूसँग बिदा पनि लिनुपर्छ, मेरो मिटिङ पनि भएको हुनाले मलाई माफ गर्नु होला, म हिँड्नु भयो, मेरो मिटिङ चाहिँ 1 बजे, म आफ्नै सभापति।
हस्, हुन्छ।
सो यो सोसियल मिडिया बिल चाहिँ सरसर्ती हेर्दाखेरि सोसियल मिडिया बिलमा चाहिँ दुईवटा कुराहरू चाहिँ एकै ठाउँमा र अलिकति एक हिसाबले अलिकति भेग हिसाबमा चाहिँ लिएर आएको देखिन्छ होइन। जस्तो एउटा भनेको चाहिँ प्लेटफर्म्सहरूलाई आफै नियमन गर्ने कुरा, प्लेटफर्म रेगुलेसनको कुरा भयो भने अर्को चाहिँ कन्टेन्ट रेगुलेसनको कुरा हुन्छ। सोसियल मिडियामा हामीले जे पोस्ट गर्छौँ त्यो कन्टेन्ट रेगुलेसनको कुरा छ। सो एक हिसाबले त्यो दुईवटा कुरालाई एकै ठाउँमा लिएर आएको र त्यो दुईवटा कुरा चाहिँ अलिकति एम्बिगियस भएको जस्तो देखिन्छ। कन्टेन्ट यो प्लेटफर्म रेगुलेसनको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले मोनिटाइज गर्न सक्ने कुराहरूलाई चाहिँ अलि धेरै एम्फसाइज गरेको छौँ, जस्तो लाइसेन्सिङको कुराहरू, रजिस्ट्रेसनको कुराहरूलाई चाहिँ एकदमै धेरै एम्फसाइज गरेको छौँ भने यदि हामीले प्लेटफर्मलाई साँच्चीकै रेगुलेट गरिरहेछौँ भने प्लेटफर्म्सहरूले हाम्रो डेटाहरूलाई कसरी ह्यान्डल गरिरहेछ भन्ने कुराहरू फेरि त्यो हामीले त्यो सबै कुराहरू चाहिँ हामीले छोडेको जस्तो देखिन्छ। आजको दिनमा हामीसँग सरकारसँग जति सिटिजनको डेटा छ, हाम्रो बारेमा डेटा छ, त्योभन्दा धेरै सायद यो प्लेटफर्म्सहरूसँग छ। हाम्रो ब्याङ्क अकाउन्ट डिटेल्सदेखि लिएर हाम्रो मेडिकल हिस्ट्रीको कुराहरूदेखि लिएर हामी के औषधि खान्छौँ भन्ने सबै डेटाहरू चाहिँ धेरै सोसियल मिडिया साइटहरूसँग भएको देखिन्छ। त्यो गर्दाखेरि चाहिँ हामीले अलिकति गभर्मेन्टले पनि अलिकति दम्ब देखाउने भन्दा पनि अलिकति स्ट्राटेजिक हिसाबमा चाहिँ यस्तो लङ टर्म हिसाबमा हामीले यस्तो कुराहरूलाई पनि कसरी भोलिको दिनमा चाहिँ सोसियल यो प्लेटफर्म्सहरूसँग कम्युनिकेट गर्छौँ हाम्रो डेटा प्राइभेसीको कुराहरू भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ I think deal गर्नुपर्छ होला। र अर्को कुरा चाहिँ यो कन्टेन्ट रेगुलेसनको कुरामा चाहिँ मलाई लागेको कन्टेन्ट रेगुलेसन अघि म्यामले पनि भन्नुभयो, अहिलेको चाहिँ के छ भन्दाखेरि कन्टेन्ट चाहिँ सोसियल मिडियाले नै रेगुलेट गर्छ। यदि हामीले नेपाल सरकारले भनेको कन्टेन्टहरू चाहिँ राखेन भने अरू त्यसलाई निकालेन भने चाहिँ पेनल्टी गर्ने, फाइन गर्ने भन्ने कुराहरू पनि छ। तर म्यामले अघि भन्नुभयो हामी भौगोलिक हिसाबले पनि, जातीय हिसाबले, सबै हिसाबले एकदम विविध कन्ट्री छौँ भनेर। सो त्यो हिसाबमा चाहिँ सोसियल मिडिया प्लेटफर्म्सहरूले हाम्रो कन्टेन्टको मर्मलाई, हाम्रो कन्टेन्टहरू कस्तो जान्छ भन्ने कुराहरू कतिको बुझ्न सक्नुहुन्छ। सो एउटा चाहिँ I think त्यो फेसिलिटेटिङ मेकानिजम चाहिँ चाहिन्छ कि जस्तो हाम्रो सरकारको बिच र सोसियल मिडिया प्लेटफर्मको बिच चाहिँ एउटा त्यो फेसिलिटेटिङ मेकानिजम, एउटा ओभरसाइट मेकानिजम चाहिँ कस्तो हुन्छ त, सो that हामीले अहिलेको समयमा चाहिँ अघि मिसइन्फर्मेसनको कुरा पनि आयो, हेट स्पिचको कुरा पनि आयो, हाम्रो कन्टेक्स्टमा चाहिँ हेट स्पिच के हो त, हाम्रो कन्टेक्स्टको मिसइन्फर्मेसन के हो भन्ने त्यो कम्युनिकेट गर्ने र त्यो रेगुलेट ओभरसाइट गर्ने एउटा खालको ब्रिज पनि चाहिन्छ कि जस्तो लाग्छ। अन्य कुराहरू चाहिँ आइसक्यो, त्यो भएर मैले यही रोकेँ।
जस्तै यो कानुनको चाहिँ के छ भने अहिले यो संसदहरू सबैको जनताहरूको सुझाव लिने त्यो एउटा आइकन छ कि वेबसाइटमा छ, अनि त्यो कति एक्टिभ भइरहेछ होइन, अनि त्यसको मोनिटरिङ पनि संसद सचिवालयले होइन गरिराखेकै होला।
हिजो खोल्दाखेरि थिएन सुझाव, मैले आजलाई काम लाग्छ भनेर हेरेको थिएँ।
यो कानुनमा चाहिँ कस्तो देखिन्छ भने अब सरकारले कानुन बनाएर ल्याउने अनि संसदमा दर्ता गर्ने, त्यसपछि अब अहिले हामीले बुझ्यौँ समितिमा आएपछि त्यहाँ चाहिँ जाने भन्ने भयो। तर कानुन आउँदैखेरि चाहिँ अलिकति त्यो जनताहरूसँग सरोकार राखेर सम्बन्धित स्टेक होल्डरसँग चाहिँ कुरा गरेर आउँछ नै होला, तर त्यो प्र्याक्टिसलाई अलिक धेरै बढायो भने चाहिँ यति धेरै जनगुनासोहरू आउने पनि हुँदैन होला। जस्तै अघि हामीले भन्यौँ के अरे युनेस्कोले चाहिँ रिपोर्टै दिइसक्यो, त्यसपछि सुझावका कुराहरू आयो नि त। त्यसै कानुनको यो प्रक्रियाहरूमा संसदले चाहिँ हाम्रो सङ्घीय संसद चाहिँ जनताहरूसँग कति गइराखेको छ, एक्सपर्टहरूसँग कति सुझावहरू लिइराखेको छ, त्यो अनुसार बनाइयो भने चाहिँ यो पछि जुन हामी दुःख गरिराखेका छौँ नि त्यो दुःखको पार्ट चाहिँ घट्थ्यो कि भन्ने मेरो सानो सुझाव मध्ये।
हस्, पक्कै पनि त्यो क्वेसन आइरहँदाखेरि मलाई नै हिजो सम्झना भए। हिजो बेलुका मैले अब आज कार्यक्रम सञ्चालन गर्नुपर्छ, केही नागरिकको त्यो त्यसमा आउँछ कि भनेर जुन राखेको छ त्यहाँ हेर्दाखेरि आएको थिएन। र अब यो चाहिँ आम नागरिकको मुद्दा भएर अहिले सबै सामाजिक सञ्जाल चलाउने भएको भएर त्यसमा चाहिँ नागरिकको तहमा गएर छलफल गरेर यो कानुन आएको पनि ठ्याक्कै पाइएन। यसको लागि चाहिँ अब अर्थ समितिको सभापतिको मात्र नभएर नेपाली काङ्ग्रेस एकदम जिम्मेवार माननीयज्यू पनि हुनुहुन्छ, माननीय सन्तोष चालिसेज्यूलाई चाहिँ म अब हाम्रो कानुनहरू बनाउँदाखेरि अहिले भएका कुराहरूलाई अझ कसरी सच्याएर यसलाई अगाडि बढाउनु पर्ला।
धन्यवाद। यो सामाजिक सञ्जाल विधेयक 2081 यसको आज अति महत्त्वपूर्ण छलफल चाहिँ भएको चाहिँ मैले महसुस गरेँ। अब धेरै मान्यज्यूहरूले पनि आफ्नो कुरा राखिसक्नुभयो, म त्यसलाई नदोहोऱ्याउँदै के भन्छु भने यो जुन विधेयक प्रस्तुत भयो, विधेयक प्रस्तुत हुँदा हामीले पनि महसुस गरेका छौँ यसमा धेरै कुरा संशोधन हुन जरुरी छ। अहिले नियमन चाहिँ गर्नुपर्ने महसुस हामीले पनि गरेका छौँ सामाजिक सञ्जाललाई, तर नियन्त्रण चाहिँ आजको लोकतान्त्रिक मुलुकमा नियन्त्रण चाहिँ गर्न मिल्दैन, त्यो सकिँदैन पनि। यो व्यक्ति स्वतन्त्रता भन्ने कुरा, प्रेस स्वतन्त्रता भन्ने कुरा आजको चाहिँ मोस्ट इम्पोर्टेन्ट विषयभित्र पर्न आउँछ। त्यस कारण म अहिले साथीहरूलाई चाहिँ यति चाहिँ छोटो के भन्न चाहन्छु भने जति पनि यहाँले चाहिँ आफ्नो क्युरियोसिटी जनाउनु भयो यसको लागि म thank you भन्न चाहन्छु। यसो यति भएन भने, यो छलफलमा आएन भने फेरि यसको अर्थ हुँदैन। यो पनि नठान्नुहोस् कि अब विधेयक प्रस्तुत भएको छ, यो भरे पास भएर आउँछ र हामीलाई चाहिँ यही अनुसारका कानुन लागेर जान्छन्, हामीलाई चाहिँ अनावश्यक चाहिँ बखेडा यसले दिन्छ भन्ने पनि होइन। यो त यति चाहिँ नि परिमार्जित हुन्छ कि बिचमा। अब अहिले त अब राष्ट्रिय सभामा गएको छ हेर्नुहोस्, अब यो संसदमा पनि आउला होइन।
आउला। अब समितिमा सबभन्दा चाहिँ यो महत्त्वपूर्ण अहिले चाहिँ समितिले चाहिँ यसको रोल गर्छ। समितिमा के स्टाइल हुन्छ भने त्यहाँ पहिला विज्ञहरूसँग चाहिँ सुझाव लिने कुरा हुन्छ। अब विज्ञहरू भने विज्ञहरू नै हो। विज्ञहरू भने को भन्दा तपाईँहरूकै चाहिँ नि यो सामाजिक सञ्जालको चाहिँ नि व्याख्या गर्न सक्ने व्यक्ति नै विज्ञ भएर आउनुहुन्छ होइन। उहाँहरूले चाहिँ देखाउनुहुन्छ। त्यसपछि गएर चाहिँ हामीले सरोकारवाला भनेर पनि बोलाउने गरेको छ। अनि सरोकारवाला भने नि तपाईँहरू नै पर्नुहुन्छ। सरोकारवालाले आफ्नो कुरा राख्न पाउनुहुन्छ त्यहाँ। अनि सरोकारवालाले कुरा राखिसकेपछि त्यहाँ दफावार छलफल हुन्छ। दफावार छलफलमा मान्यज्यूहरूले चाहिँ आफ्नो आफ्नो कुरा राख्नुहुन्छ, संशोधन हुन्छ। धेरै संशोधन परेको छ, त्यो संशोधनमाथि छलफल भएपछि दफावारमा पनि मान्यज्यूहरूको सारा कुरा भइसकेपछि त्यसलाई कानुन मन्त्रालयको चाहिँ नि सचिव सहसचिवलाई आधार मानेर होइन, अनि सञ्चार मन्त्रालयका, अब यो सञ्चार सम्बन्धी भएको सञ्चार मन्त्रालयका सचिव अथवा सहसचिवलाई राखेर बल्ल चाहिँ त्यो दफावार छलफलबाट एक एक बुँदा पास हुँदै जान्छ। एक बुँदामा 2 घन्टा 3 घन्टा 4 घन्टा पनि छलफल पनि हुन्छ एउटै बुँदामा पनि। त्यस कारणले त्यति हिसाबले गहिरो हिसाबले गरेर मात्रै पास हुने भएको हुनाले मैले त्यति धेरै चाहिँ यसमा साथीहरूले अब अलि नआत्तिनु भन्छु म चाहिँ। अब आत्तिने त के आत्तिने भए पनि धेरै आत्तिनु पर्ने जरुरी छैन। हामी पनि के दुईवटा कुरामा चाहिँ हामी पनि विश्वस्त छौँ। तपाईँहरूले 12 र 13 बुँदाकोलाई सबभन्दा बढी क्याच गर्नु भएको छ, त्यो सही ढङ्गको चाहिँ नि कुरा उठाउनु भएको छ। किनभने यसमा त्यो 12 र 13 संशोधन गर्नै पर्यो। त्यो यो पास भयो भने त यसो रिस उठ्या मान्छेलाई एउटा दफा भिराएर तुरुन्तै 5 लाख तिराउने अथवा 15 वर्ष जेल हालिदिन सक्छ यो। अब यस्ता कानुन बन्यो मुलुकमा भने त्यसले लोकतन्त्रको उल्टो बाटो चाहिँ हिँड्न थाल्छ। त्यस कारणले त्यतातिर हामी जान दिँदैनौँ। यसमा हामी चाहिँ नि आफ्नो रोल चाहिँ गर्छौँ नै। मैले चाहिँ यति नै भने साथीहरूलाई के भने यस्तो फोरमहरूमा यो छलफल जुन राख्नुभयो नि, यसबाट हामीलाई पनि धेरै कुरा चाहिँ थाहा हुन्छ क्या। अब म त अर्थ समितिको सभापति परेँ। अब यो सञ्चार सम्बन्धमा अब धेरै अहिले कुरा उठेपछि मैले पनि बोल्ने ठाउँमा भरे बोल्न सक्छु भन्ने कुरा मलाई लाग्छ। र अन्त्यमा मेरो भनाइ के छ भने यो सामाजिक सञ्जालमा एउटा पाटो चाहिँ नि यो नियमन गर्नै पर्ने पनि छ। तपाईँहरूले नै अनुभव पनि गर्नुभयो होला। कसैले कसैलाई अति नै भर चाहिँ तपाईँको चाहिँ नि अहिले हिँड्ने बाटा मुख देखाउन नसक्ने गरिदिरहेको अवस्था छ। त्यो गर्न पाइँदैन, त्यो चाहिँ स्वतन्त्र होइन। त्यस कारणले जस्तो धार्मिक विषयमा जथाभावी बोलिदिने, सामाजिक विषयमा बिथोलिने गरी अहिले मारकाट हुन्छ। पत्रकारले एउटा एउटा विषय बाहिर लिएर आइदियो भने, धार्मिक हिसाबले तँ र म भनिदियो भने त्यसले अहिले समाजमा मारकाट हुनसक्छ नि त, यो ठट्टा छैन नि। यस्ता कुरालाई चाहिँ नियमन गर्नुपर्छ होइन। तर अब मिडियालाई नै नियन्त्रण गरेर अब यो सामाजिक सञ्जालै नियन्त्रण गरेर जाने भन्ने कुरा सम्भव छैन। त्यस कारण हामी तपाईँहरूको त्यो यो विषयमा हामी पनि तपाईँहरूको साथमा छौँ। र यति मात्रै मैले भन्न चाहेँ, यो फोरमहरू अझै पनि एक दुईवटा यस्तै फोरमहरूले चाहिँ हामीलाई पनि तिखार्दै लान्छ र हामीले पनि समयमा यसलाई गर्छौँ। र यो चासो तपाईँ हामी सबैको हो, न कि सामाजिक सञ्जालमा काम गर्नेको विषय हो यो विषय हाम्रो चाहिँ होइन भन्ने कुरा होइन। यो हाम्रो पनि त्यसले ठुलो असर गर्छ, मुलुकलाई नै असर गर्छ, समाजलाई असर गर्छ। भरे चाहिँ नि यस्ता कुरालाई छुट दिएर चाहिँ हामी चाहिँ जान सक्दैनौँ। अब कानुन बन्यो भन्दैमा जस्तो बनेर आएको छ त्यो ठिक छ भन्न हामी सक्दैनौँ। यसमा अन्तिम रूप चाहिँ दिने बेलामा हामी चाहिँ तपाईँहरूको सरोकारलाई याद गरेर मात्रै चाहिँ हामी चाहिँ यसमा अन्तिम रूप दिनका लागि भूमिका खेल्छौँ भन्ने कुरा राख्दै मेरो कुरा चाहिँ यति नै राखेँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। प्रतिनिधि सभामा यो सञ्चारको विषयलाई हेर्ने प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाज्यूलाई अब आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
कानुन भनेको कुरा, कानुन बनाउँदाखेरि कानुनले कुनै व्यक्ति वा कुनै संस्था अथवा कुनैको लागि बन्ने होइन, आम रूपले बन्ने कानुन। कानुन मैले अहिले यो कानुन बन्यो भने त्यो भोलि बिहान मलाई नै डस्छ। मलाई नडस्ने अथवा समाजलाई नडस्ने कानुन निर्माण गर्नुपर्छ। यो सत्ता पक्ष, प्रतिपक्ष अथवा के पक्ष भनेर जाने पक्षका भरमा कानुन अगाडि बढाउनु हुँदैन। आम नागरिकको पक्षमा र आम नागरिकहरूले उपभोग गर्न पाउने तरिकाले कानुन निर्माण गर्ने हो। कानुनको विधि त्यही हो।
तर नेपालमा हाम्रो त्यसो भएको छैन। वास्तवमा मान्य सभापतिहरूले भन्नुभयो व्हिप लाग्दैन, वास्तवमा जाने यो समितिहरूमा व्हिप लाग्दैन र व्हिप लाग्ने पनि विधि हुन्छ। विधि के हो भन्दाखेरि संसदमा एकदम सरकार बनाउनु पर्ने भयो, सरकार डाल्न पर्ने भयो अथवा बजेट पास गर्नुपर्ने भयो, यस्ता महत्त्वपूर्ण कुरामा व्हिप लाग्नुपर्ने हो। यहाँ त स्टेप स्टेपमा पनि व्हिप लाग्छ, नलाग्ने होइन। अहिले पनि मैले भोगिरहेको छु, कहिलेकाहीँ जाने ल है बहुमत हाम्रै छ है भन्ने पनि छ, व्हिप जारी गरेर भए पनि पास गर्छौँ भन्ने छ। त्यसो भए हुनाले त्यसो हामी गलत बाटोतिर अगाडि बढिरहेछौँ। सही बाटोमा अगाडि बढ्यौँ भने देश अगाडि बढ्छ भन्ने मलाई लागिरहेछ। किनभने गलत बाटो समात्यो भने त देश पनि गलत बाटोतिर लाग्छ नि त। त्यसो भए हुनाले अहिले यो सामाजिक सञ्जालको विषयमा मैले त राम्ररी अध्ययन पनि गरेको छैन, मेरो समितिका नजिक पनि आएको छैन। यो मलाई लाग्छ बर्खी अधिवेशनभरि पनि आउने हो कि होइन थाहा छैन, जाने राष्ट्रिय सभामा पनि पुग्ने हो कि होइन थाहा छैन। मलाई एउटा कुरा यसमा के लागिरहेछ भने अझ पनि तपाईँहरूको दबाब सरकारसँग जान जरुरी छ। अहिले समितिलाई आइगयो भने के गर्ने भन्ने सचेत गराउने कुरा हो र सरकारले अहिले टेबल मात्रै गरेको छ, समितिमा पनि गएको छैन, छलफलमा पनि छैन। यसलाई सरकारले समितिमा गयो भने पनि फिर्ता लिन सक्छ, सरकारले चाह्यो भने विधेयकमा फिर्ता लिने प्रावधान पनि छ। तर जाने अहिले समितिमै नपुगेका बेला सरकारले यसलाई सच्याएर ल्याउन, फेरि पनि सच्याएर ल्याउन सक्ने समय छ। मैले त राष्ट्रिय सभामै पुगिसक्यो भनेको थिएँ, राष्ट्रिय सभामा पुगेकै रहन्छ यो। त्यसैले म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने यसको अन्तिम
राष्ट्रिय सभामा चाहिँ पुग्यो, समितिमा चाहिँ उहाँको समितिमा चाहिँ नआइपुग्यो।
त्यही त अब त्यो राष्ट्रिय सभामा त त्यो अब फुल हाउसमै भएर भएन, समितितिर जानु पऱ्यो, त्यसको प्रक्रिया अगाडि त बढ्नु पऱ्यो नि त। राष्ट्रिय सभालाई त जाने यो विधेयक नै राष्ट्रिय सभामा टेबल भएको छ, प्रतिनिधि सभामा त आएकै छैन। त्यसो भए हुनाले यसले त्यो राष्ट्रिय सभामा दर्ता भएर मात्रै भएन र यसको प्रक्रिया त्यहाँ सैद्धान्तिक छलफल अथवा फास्ट ट्र्याकबाटै गर्ने भए त्यहीँबाटै पनि आउन सक्छ, समितिमा नजान पनि सक्छ। कतिपय कुराहरू फास्ट ट्र्याकमा जानुपर्ने भयो भने हाउसबाटै जाने, फुल हाउसबाटै जाने पास गर्ने नियमावलीमा हामीलाई त्यो पनि छुट दिएकै छ। त्यसो भएको हुनाले अहिले यो सामाजिक सञ्जाल विधेयकमा जे जे कुराहरू लेखिएका छन् त्यो त पास होइन्छ भन्ने कुरा पनि होइन। तर दुर्भाग्य हामीले अघि मैले भने जस्तै यदि समितिमा गयो भने अथवा संसदमा पेश भइसकेपछि सरकार भनेको प्रस्तावक हो, सरकारले विधेयकको प्रस्ताव गर्छ अथवा बाहिरबाट पनि प्रस्ताव गर्न सकिन्छ। दुईटा गैर सरकारी र सरकारी विधेयक हुन्छन्, हाम्रो संवैधानिक अधिकारको कुरा हो। तर अहिलेसम्म सरकारले नै विधेयक पेश गर्ने भएको हुनाले सरकार प्रस्तावक हो। तर कतिपय विधेयकहरूमा छलफल गर्दाखेरि यो सरकारको प्रस्ताव भावनाले सरकार उत्तरदायी, सरकारले जाने यो कुरा स्वीकार गर्नुपर्छ भन्ने छ। त्यो मलाई लागेको कुरा मैले त पटक पटक भनेको छु, त्यो गलत हो भन्ने लाग्छ मलाई। सरकारले प्रस्ताव पेश गर्यो, त्यो प्रस्ताव पास पनि हुनसक्छ, फेल पनि हुनसक्छ नि। सबै कुरा निर्णायक अवस्था त यो नि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार त कार्यकारीले पेश गरेपछि व्यवस्थापिकाले आफ्नो स्वतन्त्रता त प्रयोग गर्छ नि त। त्यसो भए हुनाले कहिलेकाहीँ अब यो बहुमतले बन्ने सरकार भएको हुनाले त्यस्ता कुराहरूले हामीलाई घचघच्याउँछ, त्यो अलग कुरा हो। तर पनि समितिसँग व्हिप जारी हुँदैन, समितिमा व्हिप जारी गर्ने कुनै प्रावधान छैन। तर कुनै चोर बाटोबाट जाने कुरा त्यो अलग कुरा हो। त्यसैले समितिमा व्यापक छलफल भएर मलाई त एउटा कुरा के लाग्छ भन्नुहुन्छ भने समितिमा मात्रै होइन कि कानुनमा कुनै पनि देश निर्माण गर्ने कुरामा जाने व्हिप लाग्नु पनि हुँदैन र त्यो तरिकाले जाने आफ्नो अनुकूलको व्यवस्था गरेर अगाडि जान पनि हुँदैन। त्यसैले मैले अघि भने देश बर्बाद हुनेको त्यही अवस्थामा हामी शिक्षामा पनि राजनीति गर्ने, स्वास्थ्यमा राजनीति गर्ने, सञ्चारमा राजनीति गर्ने, विकासमा राजनीति गर्ने, त्यो भएर पनि हामी पछाडि परिरहेको अवस्था हो। कानुन बनाउँदाखेरि पनि राजनीति गर्ने हो भने त मेरो पार्टीको स्वार्थका लागि बनाउनुपर्छ कानुन भन्यो भने त देश पार्टी त निश्चित मात्रै हुन्छ। 3 करोड नागरिक त छुट्टै अवस्था, सबै 3 करोड त कुनै पार्टीमा छैन। त्यसो भए हुनाले आम नागरिकको हित हुन सक्ने हिसाबले अगाडि जानुपर्छ। र अर्को कुरा नियमन पनि गर्नुपर्छ। राज्यको काम हामीले कानुन बनाइदिइसकेपछि त्यो राज्यले नियमन र अनुगमन गरेन भने त्यो छाडा तरिकाले चलाउनु पनि हुँदैन। मलाई कहिलेकाहीँ तपाईँहरू सञ्चारका माध्यमहरूसँग कहिलेकाहीँ कमेन्ट गर्ने मन पनि लाग्छ। अधिकार त सबैको छ नि, मेरो अधिकारलाई हनन हुने गरी तपाईँले आफ्नो अधिकार प्रयोग गर्न पाइँदैन। यो मानव अधिकारको अन्तर्राष्ट्रिय विश्वव्यापी सिद्धान्त हो। पहिला कुरा मेरो अधिकारलाई आफ्नो सुरक्षित गर्ने र अर्काको अधिकारलाई हनन गरेनौँ भनेपछि त देश त्यसै अगाडि बढ्छ नि। र मैले पत्रकार साथीहरूलाई अलिकति यस्ता कुराहरूको सचेतना गराउनका लागि र पत्रकार महासङ्घले यस्ता के के कुरा गर्न हुने त्यो सरकारले दण्डनीय व्यवस्था गरेर मात्रै होइन, सचेत नागरिकको हिसाबले पत्रकार त चौथो अङ्ग हो यो देशमा। वास्तवमा अहिले मैले जे जे बोलिरहेको कुरा छ संसार जान्छ तपाईँहरूको कारणले। राम्रो गरेर रहेछु भने पनि संसारमा जान्छ, नराम्रो गरेर रहेछु भने पनि संसारमा जान्छ। तपाईँहरूसँग त हामी पनि त सचेत भएर जानु पऱ्यो नि अगाडि, के बोल्न हुने के बोल्न नहुने भनेर जाने पत्रकार देख्न बित्तिकै बडा आफ्नो जाने के अरे जाने प्रचारका निमित्त गर्ने काम पनि त हामी पनि नियन्त्रण हुनैपर्छ। र पत्रकारहरूले पनि मलाई कहिलेकाहीँ के सम्झना आउँछ भने कुकुरको टाउको लिएर प्रधानमन्त्रीको शरीरमा मिलाइदिन्छ के। यस्ता यस्ता गैर जिम्मेवारी काम त ठिक छ, प्रधानमन्त्री गलत होला, त्यसलाई के भन्न तपाईँहरूलाई लेख्न पाइयो, यो सरकारले गरेन यो भएन, हामीले पनि भनिरहेको छौँ, तपाईँहरूलाई पनि भन्ने छुट छ, लेख्ने छुट छ। त्यो त यही त लोकतन्त्रको जाने मूल जाने काम त लोकतन्त्र भनेकै त्यही त हो नि। हिजो पञ्चायत त होइन नि त, कसैलाई बोल्न नहुने कसैलाई लेख्न नहुने अवस्था त छैन नि त। अहिले हामी लेख्नै नपाइने होइन, सभ्य भाषामा, बुझिने भाषामा, प्रत्येक नागरिकले बुझिने भाषामा, सभ्य भाषामा लेख्यो भने त त्यही कुरा हो नि। आमा चकारेर गाली गर्नु र बेकुफ रहेछ भन्नु, यो कमजोर रहेछ भन्नु एउटै कुरा हो नि। त्यसैले यो सभ्यतालाई सिकाउन जरुरी छ महासङ्घले, पत्रकार महासङ्घ यसको त मूल मियो पत्रकार महासङ्घ नै। त्यस कारणले तपाईँहरू पत्रकार साथीहरू पनि मैले के गर्न हुने के गर्न नहुने भन्ने कुरा सोच्नुपर्छ र त्यस्ता कुराहरूबाट दण्डनीय व्यवस्था पनि गर्नुपर्छ। र हरेक ठाउँ जाने कसैलाई जाने चित्त नबुझ्न साथ त्यहीँनिर दण्ड जरिवाना ठोकिदिइहाल्ने त्यस्ता गैर जिम्मेवारी विधेयकहरू, गैर जिम्मेवारी कामहरू गर्न त हामी त दिन्नौँ। यो ढुक्क हुनुहोस्। मैले त पहिले पनि तपाईँहरूलाई भनेको थिएँ कि यदि मेरो समितिमा पेस भयो भने तपाईँहरू सब यससँग सरोकारवालाहरूसँग व्यापक, यो हाम्रो समिति त यस्तो पनि छ, अहिलेसम्म अरू समितिले त्यसो गरिरहेको छैन, हामी त नागरिक समाजसम्म जाने गरेका छौँ। कुनै कानुन त्यो नागरिकका लागि बन्ने हो, त्यो नागरिकहरूका राय सुझावहरू पनि हामीले लिनपर्छ भन्ने मान्यताका साथ हामी त्यो हिसाबले पनि कतिपय कुराहरूमा त्यहाँ पनि जानुपर्छ भने सरकारवालाहरूसँग त कहीँनिर विवाद आउने बित्तिकै ल आउनुहोस् त, यहाँ आउनुहोस् एकछिन, तपाईँ यसको क्लियरिफाई गर्नुहोस् भनेर पनि हामीले बोलाउने गरेका छौँ। त्यसैले यसमा ढुक्क हुनुहोस्, गलत किसिमको कानुन आउन दिइन्न। बरु कानुन मैले त कहिलेकाहीँ भन्ने गर्छु, पक्षगमन र जाने कुनै माथिको स्वार्थको कानुन आयो भने सभापतिहरू हामी पनि होसियारै हुनुपर्छ। बहुमत कसैको भए पनि लास्टमा प्रतिवेदन त सभापतिले लेख्ने हो नि त, प्रतिवेदन बुझाउनु त सभापतिले हो नि त।
हजुर
प्रतिवेदन बुझाउँदाखेरि गलत कुराको हाउसमा लिएर जाने कसैको भावनालाई जाने प्रेरित हुने, कुनैको व्यक्तिको स्वार्थलाई प्रेरित हुने किसिमले हामीले प्रतिवेदन पेस गऱ्यौँ भने हामीलाई पनि भोलिसम्मको लागि जाने हामीलाई कालो धब्बा लाग्ने गरेर हामीले काम सभापतिहरूले पनि गर्नुहुन्न। सभापति त्यसै कारणले बनाएको, हरेक कुरामा समितिका साथीहरूसँग सहमति गर्ने, समझदारी गर्ने पुलको काम सभापतिले गर्छ। सरकारका कुरा के हुन्, संसदका कुरा के हुन्, मान्य सदस्यहरूका व्यक्तिगत धारणा के हुन्, यिनलाई सबैलाई समायोजन गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले अहिलेसम्म यत्रो शिक्षा विधेयक बनाउँदा पनि हाम्रो समितिमा विवाद छैन। त्यहाँ त आफ्ना स्वार्थ थिए नि त, कतिपय अरू कुनै समितिमा त हात हालहाल पनि भएको छ। हामी पनि अघि उहाँले भने जस्तै 26 जना सांसद छन्, कसैले कसैको विषयमा हामी त्यस्तो खण्डन हुने गरेर बोल्दैनौँ, सहमति नै खोज्छौँ।
अहिलेसम्म खै अरूले हाम्रो कानुन समितिले बनाउनु भएको छ कि छैन, मैले त छुट्टै विवाद हुने बित्तिकै मेरो एउटा उपसमिति गठन गरिरहेको छु मेरो अध्यक्षतामा, त्यहाँ छलफल गरेर निष्कर्ष निकालेर मात्रै त्यहाँ गइन्छ। काहीँनिर अलिकति छलफल हुनुपर्ने भयो भने छुट्टै किसिमको एउटा उपसमिति सभापतिकै अध्यक्षतामा बनाएर आज ल यो म सभापतिले त्यहाँनिर रोकिहाल्छ, ल आज यो विषयमा छलफल हुँदैन, भोलि छलफल हुने गरी अरू विषयमा जाउँ भनेर त्यो विषयलाई थाती राखेर बेलुका फेरि बेलुका बिहान त्यो परामर्श समिति भन्ने उपसमिति भन्ने छ, त्यसलाई छलफल गरेर त्यहाँबाट मात्रै हामी अगाडि बढ्ने गरेका छौँ।
हस्, हुन्छ। माननीय सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
ल अब।
र आजको हाम्रो यो कार्यक्रम माननीयज्यूहरूलाई संसदको बैठक भएको भएर हामी टुङ्ग्याउन चाहन्छौँ। प्रतिनिधि सभा शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापा, कानुन न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदी, अर्थ समितिका सभापति सन्तोष चालिसे र राष्ट्रिय सभा विधान व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहाल र हामी सरोकारवाला विभिन्न सङ्घ संस्था, पत्रकार, सञ्चार क्षेत्रमा कार्यरत विद्यार्थी अनि अधिवक्ता सबै सरोकारवाला बीच आज हामीले छलफल गऱ्यौँ र यो जुन सामाजिक सञ्जाल विधेयक २०८१ को बारेमा समीक्षा गऱ्यौँ र अबको बाटो के हुन्छ भन्ने खालको निष्कर्ष पनि करिब करिब माननीयज्यूहरूबाट आइसकेको छ र यही निष्कर्षसहित आजको लागि हेलो सांसदको निर्धारित समय पनि सकिएको छ। हामी कार्यक्रमको अर्को अङ्कमा पनि यस्तै छलफल लिएर आउनेछौँ। यति भन्दै प्राविधिक रूपमा साथ दिनुहुने सबै साथीहरूलाई धन्यवाद दिन्छु र आजको हेलो सांसदबाट म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार।